नमस्कार सबैजनालाई, स्वागत छ यो सेस नेपालको पोडकास्टमा। म अबिन श्रेष्ठ, अहिले third year civil engineering student। म यो सेस नेपालको एक्जिक्युटिभ मेम्बर पनि हुँ र अहिले एचआर म्यानेजर हुँ अहिले चाहिँ यहाँ सेसको चाहिँ। हामीसँग निकै नै विशेष अतिथि हुनुहुन्छ आज यहाँ। हजुरले यहाँलाई चिन्नु नै भएको छ होला पक्कै पनि। सेस उहाँ चाहिँ पहिला सेसका पूर्व अध्यक्ष, लियो क्लबको पूर्व सचिव र अहिले भर्खरै भएको लोक सेवा आयोगको ग्याजेटेड थर्ड क्लास सेभेन्थ लेभलमा इरिगेसन इन्जिनियर भई नियुक्ति हुनुभएको दिवस पौडेल दाई। दाई, हजुरलाई स्वागत छ।
नमस्कार,
सबभन्दा पहिला त हजुरले लोकसेवामा नाम निकाल्नु भएकोमा धेरै धेरै बधाई छ हजुरलाई।
thank you.
अब हजुरले लोकसेवामा नाम निकाल्नुभयो होइन, अब आज चाहिँ रिजल्ट आउँछ है भनेर भएको बेला हजुर अब कन्फिडेन्ट हुनुहुन्थ्यो कि नर्भस हुनुहुन्थ्यो कि होइन? अब जस्तै लोकसेवामा नाम निक्लिसकेपछि चाहिँ हजुरलाई कस्तो फिलिङ आयो? एकदम एक्साइटेड भएर सबैले कल गरेर भन्नुभयो कि के थियो, अब भनिदिनुहोस् न।
खास यो लोकसेवाको रिजल्ट आउनु भनेको त्यो छुट्टै उमङ्गै हुँदो रहेछ क्या। हामी लोकसेवा एक्जाम दिएर बस्यौँ, कहिले रिजल्ट आउँछ कहिले रिजल्ट आउँछ भन्ने हुन्छ होइन। अनि यो खास यसको रिजल्ट पनि दुई फेजमा आउँछ क्या। एउटा इन्टरभ्यूभन्दा अगाडि त्यो लिखितको रिजल्ट, अनि अर्को चाहिँ इन्टरभ्यू पछि अब फाइनल रिजल्ट। अब इन्टरभ्यू अगाडि चाहिँ खास मेरो मधेसमा पनि निस्केको थियो, त्यसको इन्टरभ्यूको लागि हामी चारजना चाहिँ मधेस जनकपुरमा इन्टरभ्यू हाम्रो ठ्याक्क भोलिपल्ट थियो। आजको दिनमा चाहिँ हामी सबैजना आएर एउटै रुममा इन्टरभ्यूको तयारी गरेर बसिरहेको थियौँ। अनि त्यसपछि हाम्रो लगभग कुरा भइरहेको थियो कि अब खास मेन हाम्रो टार्गेट त सँगै हुन्थ्यो नि त। अनि इन्टरभ्यू तयारी गर्दाखेरि पनि कहिले आउला त्यो रिजल्ट, कहिले आउला त्यो रिजल्ट भन्ने सबै कुरा भएको थियो। अनि मैले चाहिँ अब हाम्रो यसपालि खास एक्जाम पनि ढिला भएको थियो नि त, चैतको 9-10 गतितिर भएको थियो। अनि पहिला पनि एकचोटि चाहिँ अलिकति मुद्दा पऱ्यो, अलिक ढिला हुँदाखेरि चाहिँ यसको रिजल्ट नै साउनतिर आएको थियो क्या। साउनको 14 गते आएर भदौमा नियुक्ति भएको थियो। अनि मैले पनि त्यही बेला धेरै छिटो आयो, असारमा होला भन्ने हिसाबले चाहिँ सोचिरहेको थिएँ। अनि अचानक एउटा साथीलाई फोन आयो, अनि तिम्रो त नाम निस्केछ नि भनेर अर्को साथीले भन्यो। अनि त्यसपछि हामी त्यहाँ नेट चलेको थिएन, बल्ल बल्ल डाटा लिएर नेट खोलेर हेऱ्यौँ। त्यहाँ हामी चारजना जो जो थियौँ, खास हामी त्यहाँ असिम, जयन्त, निखिल, म थियौँ होइन। अनि चारजनाको नाम निस्केछ।
ए।
एकछिन हामी लगभग चारजना मिलेर उफ्र्यौँ, खाटमाथि उफ्रेको थियौँ। अनि त्यसपछि जानकी मन्दिरतिर गयौँ, अनि घुमेर फर्केर त्यसको भोलिपल्टै इन्टरभ्यूहरू दिएर फर्क्यौँ। अनि अर्को चाहिँ फाइनल रिजल्टको बेला इन्टरभ्यू खास जनरली चाहिँ इन्टरभ्यूको दिन बेलुका आउने गर्थ्यो होइन। अनि लास्ट इयर चाहिँ इन्टरभ्यूको भोलिपल्ट आएको थियो। अब हामी चाहिँ अनि फेरि हाम्रो बेला चाहिँ इन्टरभ्यूको जुन लास्ट दिन थियो नि, त्यो दिन चाहिँ चारजना कि पाँचजनाको मात्र थियो इन्टरभ्यू। हामी त्यही दिन रिजल्ट आउँछ भनेर चाहिँ थर्सडे 4-5 बजेपछि चाहिँ हामी सन्दीप र म जुन हाम्रो रुममै एउटै रुममा बसेको दुईजना चाहिँ जाम पशुपति भनेर हिँड्ने हो। अनि त्यो दिन आएन रिजल्ट। अनि त्यसको भोलिपल्ट पनि ल हिजो आएन आज चाहिँ ढुक्क आउँछ भनेर गयो पशुपति, बसियो कुरियो 7 बजीसम्म आएन रिजल्ट। किन जनरली चाहिँ अघिल्लो वर्ष चाहिँ 7, 7:30मा आएर रहेछ क्या। अनि 7 बजीसम्म कुरियो आएन, 7:30सम्म नै आएन। भनेपछि आज आउँदैन, अब सिधै आइतबार अथवा सोमबार होला भनेर हामी हिँड्यौँ। 8 बजीसम्म नि हामी त्यो बानेश्वरको जाममा थियौँ, आएन भन्ने हिसाबले अब हिँडिरहेको थियौँ। शङ्खमूलको ठ्याक्क तल ओह्रालो झरेपछि त्यहाँ चोकमा जाम हुन्छ नि, त्यहाँ सन्दीपको फोनमा मेसेज आयो। उसले मेसेज आएर ट्याक्कै हेर्ने बित्तिकै ल नाम निस्क्यो भन्यो।
ए।
त्यसपछि मैले त बाइक चलाइरहेको थिएँ, मेरो खल्तीबाट उसले मोबाइल तानेर त्यहाँ मेसेज आएको देखियो, लक हुन्थ्यो। अनि पासवर्ड भने नाम निस्केछ। I don't know कसरी होइन, त्यो जाम छ बिचमा, म चिच्चाइरहेको छु कि बाइक कुदाएर चिच्चाइरहेको छु।
ए।
अनि अलिकति अगाडि गएर हामीले डाटा खोलेर उ गरियो, कहाँ निस्केछ भने दुइटैको इरिगेसनमा निस्केछ।
ए।
अनि जे होस् मजा आयो मजा आयो भन्दै हामी रुममा आइयो क्या। रुममा आएर यस फ्यामिलीतिर कल गर्ने यताउता गर्ने। अनि लगभग साथीहरू जो जो धेरैजना सँगै तयारी गरेको लगभग सबैको धेरैजनाको निस्केछ होइन। अनि धेरै रमाइलो लाग्यो त्यतिखेर चाहिँ।
दाइले भन्नुभयो नि हजुरहरूले सँगै तयारी गर्नुभयो भनेर। अब सँगै तयारी गर्दा र एक्लै तयारी गर्दाखेरि के बेटर होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
खास यो लोकसेवा कस्तो हुन्छ भने एउटा फिक्स सिलेबस हुन्छ क्या। हामीले ब्याचलर्सभरि कति कुराहरू पढेको छौँ होइन, अनि फिक्स सिलेबस हुन्छ।
ए।
अनि सुरुमा चाहिँ त्यो सिलेबस भ्याउँदाखेरि म मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यो सिलेबस भ्याउनलाई चाहिँ आफूले एक्लै भए पनि कसरी हुन्छ पढ्नु पऱ्यो क्या।
ए।
सिलेबसै भ्याउनु पऱ्यो सुरुमा चाहिँ। अनि त्यसपछि चाहिँ हामी मोक टेस्टहरू दिन थाल्छौँ होइन।
अँ।
मेन चाहिँ सब्जेक्टिभको होइन, त्यहाँ चाहिँ एनालाइसिस टाइपको क्वेसनहरू आइरहेको हुन्छ होइन। कति कुराहरू जस्तै अब मलाई कुनै नेपालमा कुनै घटना भयो, मेरो जिल्लामा एउटा घटना भयो होइन, त्यसको बारेमा मलाई आइडिया हुन्छ।
अँ।
त्यो घटना आइदर ट्रान्सपोर्टेसनसँग रिलेटेड होला, सोइल जियो टेक्निकल फेलियरसँग रिलेटेड होला होइन, त्यो मलाई थाहा हुन्छ, मैले त्यो इक्जाम लेखाउन सक्छु होइन। अनि अर्को साथीलाई आफ्नो जिल्लामा भएको अर्को कुरा थाहा होला, सेनिटरीको होला होइन, वाटर सप्लाई अथवा रिभर ट्रेनिङ रिलेटेड होला होइन।
हो।
त्यो कुराहरू चाहिँ दुई तिनजना भएर बेला कुनै क्वेसन एक्जाम दिएर आयो मोक टेस्टहरू, अनि यसमा के हुनसक्छ त, इक्जाम्पल के भएको थियो, त्यो खुल्दुली हुँदै गयो भने चाहिँ त्यो हाम्रो एक्जाम त्यो डिस्कसन भएपछिको पछि अर्को दिन जुन एक्जाम दिन्छ त्यसमा हामीले अलिक धेरै लेख्न सकिँदो रहेछ क्या।
ए।
अनि खास मैले बुझेको पनि लोकसेवामा चाहिँ आफ्नो टेक्निकल नलेज के छ त्यो लेख्ने, अनि आफूले आफ्नो परिवेश कति चिनेको छ त्यो कुरा पनि अलिकति दिनुपर्ने रहेछ क्या।
ए, एक्जाम्पलहरू टाइपको होइन, यसो मैले बुझेको छु भन्ने टाइपको।
हजुर, अनि त्यसमा चाहिँ हो, त्यसमा चाहिँ ग्रुप स्टडी गर्दाखेरि एउटा सिलेबस भ्याएपछि फेरि सिलेबस भ्याएन त्यो एउटै ल सबैलाई हामीले जियोटेक्निकल जियोटेकको पढिरहेको छौँ, त्यसमै गफ गर्दै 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 2-3 महिना बित्यो भने त फेरि काम छैन हो।
अँ। टाइम पास मात्र भयो भने त।
अनि तर एकचोटि एउटा सिलेबस भ्याएपछि चाहिँ त्यतातिर एक्सप्लोर गर्नुपर्ने रहेछ क्या।
दाइले अघि इरिगेसनमा नाम निक्ल्यो भन्नुभएको थियो नि, मैले त्यो अलि राम्रोसँग चाहिँ बुझेको छैन होइन, त्यो कस्तो धेरै विभागहरू हुन्छ नि त, यसमै नाम निकाल्ने भनेर दिने हो कि कस्तो हो त्यो चाहिँ एकचोटि भनिदिनु न त्यो।
यस्तो हुन्छ, हाम्रो लोकसेवाले लिने राजपत्राङ्कित तृतीयको एक्जाम मोस्टली इन्जिनियरको चाहिँ विभिन्न सेक्टरमा हुन्छ होइन। मुख्य चाहिँ अब राजपत्राङ्कित तृतीय इन्जिनियर भनेर चाहिँ हाम्रो जनरल हाइवे, जनरल भनेको सबैतिर हेरेर हुन्छ, हाइवे भयो मोस्टली चाहिँ सडक विभाग अन्तर्गत पर्छ। इरिगेसन भनेर चाहिँ हाम्रो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिँचाइ मन्त्रालय ए विभाग सरी, त्यसमा पोस्टिङ हुन्छ। अनि त्यहाँबाट चाहिँ उसले विभिन्न ठाउँमा दरबन्दी हुन्छ। सो दरबन्दी भनेको चाहिँ कुनै अफिसमा कतिजना मान्छे चाहियो भन्ने हो। सो त्यहाँ चाहिँ पोस्टिङ भइरहेको हुन्छ होइन।
ए।
अनि सेनिटरी भनेको चाहिँ खानेपानी ढल व्यवस्थापन त्यतातिर पऱ्यो।
हजुर।
अनि हाइड्रो पावर भनेको चाहिँ यो हाम्रो DOED department of electricity development लगायत अन्य बहुउद्देश्य आयोजनाहरू छन् होइन, त्यतातिर उनीहरूको चाहिँ पोस्टिङ हुन्छ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो बिल्डिङ एन्ड आर्किटेक्चर भन्ने हुन्छ।
Building and architecture,
अनि त्यसमा चाहिँ अब त्यो चाहिँ आर्किटेक्चरले पनि दिन पाउँछ, हाम्रो सिभिलले पनि दिन पाउँछ क्या।
civil,
अनि अर्को चाहिँ अब हाइड्रोलोजीको हुन्छ।
hydrology,
सो त्यसमा नि सिभिल इन्जिनियरले दिन पाउँछ होइन। सो यस्तै हो, विभिन्न सेक्टर हुन्छ। अनि विभिन्न सेक्टरको चाहिँ विभिन्न मन्त्रालय अन्तर्गत विभिन्न विभाग, जस्तै हाइड्रोलोजीको भने त्यो चाहिँ डिएचएम हुन्छ क्या, हाम्रो department of hydrology and meteorology भन्ने छ।
DHM,
सो त्यहाँ पोस्टिङ हुन्छ। सो विभिन्न इन्जिनियर उनीहरूले माग्छन्। अनि खास मेन जुन मैले सुरुमा पाँचवटा भने नि, general, highway, irrigation, sanitary अनि हाइड्रो, यो पाँचवटाको चाहिँ एउटै एक्जाम हुन्छ।
irrigation, building,
यो यसको एउटा एक्जाम हुन्छ, बिल्डिङ आर्किटेक्चरको छुट्टै हुन्छ, त्यो भनेको 2 दिनपछि हुन्छ।
ए
अनि हाइड्रोलोजीको अर्को 2 दिनपछि हुन्छ क्या। अनि सो यो छुट्टै छुट्टै एक्जाम हुन्छ। अनि यो जुन एउटा एक्जाम भएकोमा चाहिँ अब हामीले जुन आइओईमा ऱ्याङ्किङ गरे हुन्छौँ नि हामीले, यो कति ऱ्याङ्क आयो त्यसपछि म कम्प्युटर लिन्छु, सिभिल लिन्छु भने जस्तो, त्यसरी नै उसले पनि म हाइवे लिन्छु, इरिगेसन लिन्छु भनेर फर्म भरे हुन्छ।
त्यस्तो, त्यो त्यस्तो रहेछ।
अनि ऱ्याङ्किङ आउँछ, उसलाई सर्ट आउट गरेर त्यहीँ हालिदिन्छ।
ए त्यस्तो, ओके। दाईको मैले आइओई ऱ्याङ्क पनि हेरेको थिएँ, एकदम निकै नै राम्रो ऱ्याङ्क 13 आएको रहेछ दाईको होइन। अनि त्यो देख्दाखेरि अब हजुर त अब प्लस टूदेखि नै एकदमै फोकस्ड स्टुडेन्ट हुनुहुँदो रहेछ, स्कुल लाइफदेखि नै प्लस टूदेखि नै एकदम राम्रोसँग पढ्ने खालको स्टुडेन्ट रहेछ भनेर देखिन्छ नि त त्यो ऱ्याङ्कले त। अनि हजुरले अब सिभिल इन्जिनियरिङ पढ्नुभयो, हजुर सिभिल इन्जिनियरिङै रोज्छु भनेर क्लियर हुनुहुन्थ्यो कि अब अरू पनि हुन्छ नि ऱ्याङ्क निकालिसकेपछि पनि अब के लिने भनेर सर्टेन हुँदैन नि त, अब सिभिल लिने कि कम्प्युटर लिने भनेर त्यस्तो थियो होला नि त हजुरलाई पनि। त्यस्तो चाहिँ त्यतिखेर चाहिँ हजुरलाई कस्तो थियो भनेर एकचोटि प्लस टूदेखिकै एकचोटि ब्याकग्राउन्ड कहाँदेखि पढ्नुभयो भनेर यसो भनिदिनुहोस् न दाइ।
अहिले प्लस टू भन्यो, म स्कुलको लाइफबाट भन्न चाहेँ होइन।
हस् हस् दाइ।
खास यस्तो थियो कि मेरो पहिला चाहिँ अब लगभग दसैँमा आशिष दिँदाखेरि पनि दिने भनेको त कि डक्टर बन, इन्जिनियर बन भन्ने हिसाबले हुन्थ्यो नि त।
हो हो।
अनि खास यो डक्टर इन्जिनियरको बारेमा अलिअलि खोज्दाखेरि चाहिँ यसले यस्तो यस्तो गर्ने रहेछ भन्ने थाहा हुन्थ्यो। अनि कुनै बेला म साइन्टिस्ट बन्छु नि भन्ने हुन्थ्यो क्या। अनि पछि चाहिँ यस अलिकति मेरो फिल्ड चाहिँ मैले यो कन्स्ट्रक्सन कहीँ भइरह भने त्यहाँ के भइरह भने हेर्ने जिज्ञासा होइन, बिल्डिङ यो ब्रिजहरू कन्स्ट्रक्सन छ त्यो जुन अब हामीले अहिले आएर त इन्स्ट्रुमेन्टहरूको नाम थाहा, त्यो बेला यो त्यो सेतो टोपी लाउनेले के कुन चाहिँ दूरबिन हेरिरह भन्ने खालको नि हुन्थ्यो क्या।
अँ अँ हुन्छ, त्यो त हुन्छ।
अनि त्यो हेरेर चाहिँ अलि बिस्तारै बिस्तारै चाहिँ अलिकति कन्स्ट्रक्सन फिल्ड, यो कन्स्ट्रक्सन, यो बाटो कसरी बनाइरह, घर किन बनायो, कसरी बनाइरह, त्यतिर अलिअलि चाहिँ जस अलिअलि जिज्ञासा आइरहेको थियो। अनि प्लस मेरो एकजना फुपूको छोरा, मेरो एकजना दाइ हुनुहुन्छ प्रकाश दाइ भन्ने, उहाँले पनि खास यहाँ पुल्चोकमा नाम निकाल्नु भएको थियो। अनि मम्मीले पनि त्यतिखेर चाहिँ अब पुल्चोकमा नाम निकाल्नुपर्छ है, पुल्चोकमा नाम निकाल्नुपर्छ भन्नुहुन्थ्यो। के रहेछ यो पुल्चोक? अनि म त चितवनको परेँ, चितवनमा खास नारायणघाटमा त्यहाँ पुल्चोक भन्छ क्या, जुन छ नि पुल्चोक भन्छ। अनि सानोमा सोद्धाखेरि पुल्चोक भनेको के रहेछ, त्यही पुल्चोक त्यही होला भन्ने हुँदो रहेछ। अनि मैले साथीहरूलाई सोद्धाखेरि पनि लगभग चितवनतिरकोले त्यही सोद्धा रहेछ कि पहिला। अनि त्यहाँसम्म चाहिँ थियो, तर जस्ट कलेजभन्दा पनि इन्जिनियर बन्छु भने चाहिँ मलाई लगभग 6-7 देखि नै थियो।
6-7 देखि नै।
अनि त्यसपछि अब स्कुल सकिने बेलामा 9-10 हुँदाखेरि त्यतिखेर दाइले यहाँ पढ्नुभएको थियो, सेन्ट जेभियर्समा नाम निकाल्नुपर्छ है भाइ भनेर भन्नुहुन्थ्यो। ल ठिकै छ भने अब यसो खोजेँ, हेऱ्यो भिडियो। मलाई खास युट्युब भिडियो चाहिँ हेरेर हुन्थ्यो कि मैले कुनै कुरा पनि इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ युट्युब हेर्थेँ।
युट्युब।
अनि त्यहाँ हेऱ्यो, अनि खास कहिलेकाहीँ गर्नुपर्छ भन्ने हिसाबले पनि त्यहाँ मोटिभेसन आउँछ कि भन्ने हिसाबले नि हेर्थेँ। अनि अर्को चाहिँ रिसर्चको टाइपले पनि हेरेर हुन्थेँ। अनि त्यतिखेर हेऱ्यो भिडियोमा अरू कलेजको अब स्ट्रिक, ए कपाल काट्नुपर्छ यताउता त्यो सुनिन्थ्यो। त्यहाँको चाहिँ जस यसो भिडियो हेऱ्यो, त्यो के के युएसएम मेलाहरू, सेट एक्जिबिसनहरूको त्यो रमाइलो थियो क्या भिडियोहरू।
सेन्ट जेभियर्समा।
अनि त्यो देखेपछि ओ ल यहाँ चाहिँ जानुपर्छ भन्ने टाइपको थियो।
ए।
अनि 10 पछि अलिअलि तयारी गरेर त्यहाँ गइयो। अनि त्यहाँ गएपछि चाहिँ मैले खास पढाइ मात्र होइन, त्यो बाहेक अरू एक्सप्लोर गर्न थालेँ क्या। किन स्कुलसम्म चाहिँ लगभग जे होस् पढ्नुपर्छ भन्ने थियो, मार्क्स पनि राम्रै आएको थियो। अनि त्यहाँ पुगेपछि चाहिँ पढाइ मात्र होइन, जस त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि इन्भाइरोमेन्ट कस्तो थियो भने क्लबै क्लब थियो क्या, क्लबै क्लब थियो।
पढेँ। ए।
हामी पढ्ने मान्छेलाई लाइब्रेरी राम्रो थियो, त्यहाँ यो गर्छु भन्ने मान्छेलाई धेरै राम्रो इन्भाइरोमेन्ट थियो। अनि त्यो बाहेक अरू क्लबतिर जान्छु, सिक्छु, नेटवर्किङ गर्छु भन्नेलाई पनि राम्रो इन्भाइरोमेन्ट थियो क्या। अनि लगभग म त्यसमै भुलिरहेको थिएँ, तर जस एट the end मेरो मेन लक्ष्य भनेको पढाइ हो भन्ने हिसाबले चाहिँ जस लास्ट लास्टतिर चाहिँ एक्जाम आउने बेलामा चाहिँ म पढ्न खोज्थेँ। अनि तर कस्तो हुन्थ्यो भने टर्मिनल एक्जामहरूमा चाहिँ अब पढ्छु भने पढ्नु बस्यो, त्योभन्दा अगाडि त पढेको थिएन। अब पढ्न थालेपछि ओए यति मजा आउने सब्जेक्ट रहेछ, किन पढिनँ मैले सुरुदेखि भने।
हो, त्यस्तो हुन्छ।
अनि त्यतिखेर मेरो के आउँथ्यो भने फाइनल एक्जाम होइन, अहिले फेल भएर फरक पर्दैन, बरु अहिलेदेखि अलि राम्रोसँग जे पढिरहेको छु राम्रोसँग बुझेर पढ्छु, फाइनल एक्जामसम्म त सकिहालिन्छ भन्ने हिसाबले चाहिँ अलिअलि अलिअलि गरेर पढ्थेँ। फाइनल एक्जाम पनि ठिक ठिकै भयो। मेरो टर्मिनल एक्जाम त्यति राम्रो हुन्थेन जनरली। अनि यता ब्याचलर्स, अनि त्यतिखेरै लगभग 12 11 सकिएपछि 12 हुने बेलामा चाहिँ मम्मीले चाहिँ एकचोटि गाली गर्नुभयो क्या, किन मार्क्स त अब टर्मिनलमा त आएन।
मार्क्स थोरै।
अनि इन्जिनियरिङ पढ्ने भने त्यो पुल्चोकमा नाम निकालिनस् भने पैसा तिरेर चाहिँ म पढाउँदिनँ तँलाई सिधै भन्नुभयो क्या, छोयो मनमा। त्यसपछि खोजेँ मैले पुल्चोक भनेर के कस्तो रहेछ भनेर होइन। अनि खोजेँ, अलिअलि बुझेँ होइन। अनि एक दुईजना दाइहरू जो नाम निस्केको छ उहाँहरूलाई नि यसो कन्ट्याक्ट गरेँ के कस्तो रहेछ भनेर। अनि त्यसपछि चाहिँ खास मेरो एउटा टार्गेट सेट गरेको थिएँ क्या, लगभग कहिले भन्दाखेरि माघतिरै हो कि जस्तो लाग्छ। म चाहिँ अब चाहिँ जे होस् नाम चाहिँ निकाल्नुपर्छ भन्ने थियो। अनि एउटा लेखेको थिएँ कि मैले 10 मन्थ के अरे 6 मन्थ, किनभने त्यतिखेर त साउनमा हुन्छ नि त, 6 मन्थ 10 लाख भनेर लेखेको थिएँ क्या।
6 मन्थ। 10 लाख, 10 लाख भन्नाले चाहिँ
हो, यो चाहिँ खास कसैले बुझेनन्, मैले भए कसैले बुझेनन् होइन, के लेखेछ यसले, पैसा कमाउँछु भनेछ कि के भनेर भन्नुहुन्थ्यो होइन। अनि मैले कसैलाई भनिनँ क्या। खास त्यो कारण के थियो भन्दाखेरि प्राइभेटतिर पढ्दाखेरि 8-10 लाख त लाग्थ्यो फी, अनि मलाई टार्गेट के थियो भन्दाखेरि नाम निकाल्छु भन्ने थियो क्या।
10 लाग्थ्यो लाग्थ्यो।
त्यो लेखियो। अनि पछि कोभिड आयो, त्यतिखेर खासै एक महिना चाहिँ मैले इन्स्टिट्युटको बुक ल्याएर साथीको थियो त्यो रट्टा मार्न खोजेँ, सकिएन।
ओ।
अनि अलिअलि इम्प्रुभ भए जस्तो भयो। पछि तिनीहरूले मोक टेस्ट लिन थालेको थिएँ, त्यो दिँदाखेरि चाहिँ अलिक फेरि बिग्रियो क्या। अनि यसरी चाहिँ नहुने रहेछ भनेर त्यसपछि चाहिँ असार साउनमा जोइन गरेँ। त्यसपछि आफ्नो जुन टेक्स्ट बुक नै principle of physics basic math जुन थियो नि, खास मलाई मेरो सोच के थियो भन्दाखेरि फिजिक्स र म्याथले नाम निकाल्ने, केमिस्ट्री र इङ्ग्लिसले चाहिँ ऱ्याङ्क डिटरमाइन गर्ने भन्ने सोच्थेँ क्या मैले।
हो।
त्यो सोचेर त्यही मात्र पढेँ। अनि त्यसपछि हाम्रो लगभग फिजिक्स र म्याथ, केमिस्ट्री चाहिँ अब खास सेड्युल चाहिँ बेलुका यसो एक एक घन्टा जति चाहिँ एक दिन एउटा एक दिन एउटा पढ्ने भने, तर खासै सकिन्थेन कि दिनभरि पढेपछि।
त्यही मात्र भन्नाले चाहिँ के भन्नुभयो? फिजिक्स र म्याथ। ए। हो।
अनि पछि एक्जाम भयो 12को, त्यसपछि चाहिँ फुल टाइम यही इन्ट्रान्स प्रिपेरेसन भयो। त्यसपछि पुल्चोक छिरियो। पुल्चोक छिरेपछि नि फेरि अब अनलाइन क्लास भयो हाम्रो त फर्स्ट इयरमा होइन। यस ठिकै थियो, चलि नै रहेको थियो। अनि मेन भनेको चाहिँ अब इन्जिनियरिङ गर्ने अनि जुन सानैदेखि सिभिल इन्जिनियरिङ गर्ने सम्म चाहिँ मेरो माइन्ड चाहिँ क्लियर थियो। तर प्लस टूसम्म पनि म लोकसेवा गर्छु भन्ने चाहिँ थिएन, ब्याचलर्स छिरेपछि मात्र।
ब्याचलर छिरेपछि नै हो। भनेपछि अब फोकस भएर काम गर्नु चाहिँ एकदमै फाइदाजनक हुँदो रहेछ भनेर यसमा हजुरलाई केही भन्नु छ?
हो,
फोकस भएर काम, जस्तै अब हजुरले अब लोकसेवा पनि दिनुभयो, अब भन्नुभयो ब्याचलर्सतिर पुगिसक्नु भएपछि चाहिँ होइन, अब हजुरलाई आइडिया अब म चाहिँ अब लोकसेवा दिन्छु होइन, जस्तै अब हामी त अब जस्तै म पनि थर्ड इयरमा पुगिसकेँ, अब थर्ड इयरमा आइसक्दाखेरि पनि अब लोकसेवा दिउँ कि अब विदेश जाऊँ भनेर अझै पनि अनसर्टेनिटी चाहिँ छ, मलाई पनि छ। अब हजुर चाहिँ अब जस्तै म थर्ड इयरमा छु, हजुर पनि थर्ड इयरमा हुन्जेलसम्म त लोकसेवा भनेर क्लियरै हुनुहुन्थ्यो कि अब थिएन त्यतिखेरसम्म चाहिँ, र क्लियर भएको फाइदा चाहिँ के हुन्छ भनेर नि यसो?
यस्तो हुन्छ खास सकेसम्म जुन भनिन्छ नि आफ्नो इनर्जी एउटा ठाउँमा मात्र दियो भने चाहिँ त्यहाँ बेस्ट हुन सकिन्छ क्या।
हो।
अनि सो मेरो खास प्लस टूसम्म चाहिँ मैले सोचेको भनेको सिभिल इन्जिनियरिङ गर्छु अनि एउटा कम्पनी खोल्छु, राम्रो कन्स्ट्रक्सन कम्पनी, कन्सल्टिङ कम्पनी, पैसा कमाउँछु भन्ने थियो होइन।
ए।
अनि तर पछि ब्याचलर्समा छिरेपछि चाहिँ सायद सेकेन्ड इयरमा हो कि सेकेन्ड इयरको लास्टतिर चाहिँ हाम्रो सिनियर दाईहरूको रिजल्ट आएपछि उहाँहरूको लोकसेवा टक सिरिजहरू अनलाइन भयो क्या।
ए।
अनि त्यहाँ मैले अलिकति बुझेँ कि लोकसेवा भने के रहेछ, सिभिलमा नि लोकसेवा हुँदो रहेछ, किन गर्दो रहेछन् भन्ने चाहिँ मैले बुझेँ। अनि के थाहा पाएँ भने नेपालमा अब जागिर खाने हो भने चाहिँ इन्जिनियरिङ फिल्डमा चाहिँ एक्सपर्ट भएन भने चाहिँ उसलाई स्ट्रगल छ, एक्सपर्ट छैन भने स्ट्रगल छ।
हो, त्यो त।
अनि मोस्टली चाहिँ काम जति धेरै भयो नि एक्सपर्ट चाहिने काम चाहिँ अलिकति लिमिटेड हो कि जस्तो नि फिल हुन्छ होइन। तर त्यो कुरा चाहिँ अब हुन्छ हाम्रो यो कलेजकै प्रोफेसरहरूले पनि त्यो एरिया चाहिँ कभर गर्नुभएको क्या। सो सुरुमै प्राइभेट सेक्टरमा गएर काम गर्नु अनि त्यहाँ सुरुमै अब त्यही 20-25 हजार मात्र पाउनु, त्यसले चाहिँ अलिकति सेटिस्फाई हुँदैन कि जस्तो आयो होइन।
हो।
अनि पछि यसो बुझ्दै जाँदाखेरि लोकसेवामा चाहिँ अलि रेस्पेक्ट, एक नम्बर चाहिँ रेस्पेक्ट चाहिँ धेरै रहेछ क्या।
रेस्पेक्ट त छ, रेस्पेक्ट।
किनभने म आफै पनि पोहोर सालै भनौँ दसैँमा टिका लाउनु जाँदा लोक अब अर्कोचोटि अधिकृतलाई टिका लाउनु पाऊँ भनेर सबले भन्न थाल्यो क्या।
हो।
सो इन वे मैले चाहिँ खास लोकसेवा गर्ने मान्छेहरू, अधिकृतहरू अथवा सहसचिव भनौँ न, जो अलि हायर पोस्टमा जान्छन्, उनीहरूको रेस्पेक्ट चाहिँ धेरै देखेको मैले समाजमा। अनि अर्को चाहिँ सेक्युरिटी छ, अनि सरकारबाट सेवा सुविधाहरू छन् होइन।
सेक्युरिटी त छ।
अनि मैले प्लस टू हुँदाखेरि एउटा टेड टक भएको थियो कि हाम्रो कलेजमा हो, त्यसमा चाहिँ हाम्रो अमन प्रताप अधिकारी, सायद सबैले नाम सुन्नुभयो कि नै, कमेन्टेटर, अहिले डिरेक्टर पनि हो, कमेन्टेटर पनि गर्नुहुन्छ होइन, सायद केबिसी नेपाल थियो नि त्यसको डिरेक्टर पनि हुन् कि।
ओ। ए।
उहाँले के भन्नुहुन्थ्यो भने उहाँलाई उहाँको सरले भन्नुभएको चाहिँ तिमीलाई सानो तालको ठुलो माछा बन्नु मन छ कि ठुलो तालको सानो माछा बन्नु मन छ भनेर चाहिँ सो भन्ने रहेछ क्या।
हो।
त्यो कुरा उहाँले सेयर गर्नुभयो। अनि मैले खास त्यो अलिकति मनमा लाग्यो क्या। अनि बरु विदेश गएर अलिअलि सानो सानो सानोतिनो काम गर्न अथवा लाइफ सस्टेन अलिअलि पैसा कमाउनु भन्दा बरु नेपालमा बरु थोरै पैसा कमाऊँ केही फरक परेन, तर इज्जत हुन्छ नि त। आफ्नो जो हामीले जसलाई देखाउनलाई काम गरिरहेको छौँ होइन, उनीहरू सबै नेपालमा छन् अनि उनीहरूसँग डाइरेक्ट कन्ट्याक्ट भएर बस्न यहीँ पाइन्छ होइन। उनीहरूले यहाँ अब हामी यसरी कुनै केही कुरा एचिभ गरेर यहाँ बस्न सकिन्छ भने उनीहरूले हामीलाई रेस्पेक्ट दिन्छन् क्या। सो त्यो हिसाबले चाहिँ मलाई खास नेपालमै एउटा नेपाल सरकार भनेको त मेन भनेको नेपाल सरकार हो नि त।
हो।
सो नेपाल सरकारको ठुलो पोस्टमा जान पायो भने चाहिँ सबैले मलाई चिन्छन्, मैले देशमा केही राम्रो काम पनि गर्न सक्छु, आफ्नो जति पनि स्किल छ, जति पनि नलेज छ त्यो यहीँ पोख्न सक्छु होइन। त्यो हिसाबले चाहिँ म खास लोकसेवा गर्छु भनेर चाहिँ त्यतिखेर सेकेन्ड थर्ड इयरमा अलिक सोच आयो। त्यही पनि जस लोकसेवा नै प्रिपेयर चाहिँ गर्न थालेको थिएन है। जस म क्लियर चाहिँ थिएँ, म ब्याचलर सकेपछि लोकसेवै पढ्छु भन्ने चाहिँ क्लियर थिएँ होइन।
ए।
अनि सो त्यही कन्टिन्यू नै भयो। अनि ब्याचलर पढ्दाखेरि पनि लगभग मेरो एक्जामिनेसन भनेको लगभग त्यस्तै नै हुन्थ्यो क्या। त्यो प्लस टूमा जसरी भने हाम्रो जुन 2 महिना पढाइ हुन्छ, थर्ड महिना एसेसमेन्ट सुरु हुन्छ, फोर्थ महिना एक्जाम हुन्छ।
हो।
फर्स्ट र सेकेन्ड महिना चाहिँ लगभग म कहाँ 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 के केमा इन्भल्भ भइरहेको हुन्थेँ होइन।
हुन्छ।
थर्ड महिना आएपछि एसेसमेन्ट सुरु भयो, त्यसपछि जब पढ्न थाल्नु पऱ्यो भने अब कि बुक लिइन्छ कि नोट हेरिन्छ कि के हेरिन्छ, पढ्न थाल्यो, त्यसपछि मजा आउनु थाल्छ।
अब
त्यो त हो,
झ्याप्पै म्यानुअल रट्टा मारेर एसेसमेन्ट दिउँ मजा लाग्दैन, फिलै आउँदैन होइन।
फिलै आउँदैन।
बरु एसेसमेन्ट जे होस् होइन, जस्तो भयो नि फरक परेन। अहिलेदेखि अब फर्स्ट च्याप्टरबाट पढ्छु, 2-3 च्याप्टर राम्रोसँग पढ्छु, एक्जाम दियो त्यही 2-3 च्याप्टरको दिन्छु, अरू यसो लटपट क्लासमा लिएको क्लास जस्ट नर्मली चाहिँ मैले क्लास छुटाउँथिनँ क्या। अनि क्लासमा भएको कुराहरू चाहिँ सरर लेख्छु, पास भए ठिकै छ, पास त गराइहाल्छ नि एसेसमेन्टमा जनरली। अनि त्यसपछि एक्जाममा चाहिँ म क्लियर भएर दिन्छु भन्ने सोच हुन्थ्यो। लगभग त्यही भएर पनि मेरो खास ट्र्याक रेकर्ड हेर्ने हो भने पनि एसेसमेन्टमा लगभग 20मा 10-11 नै हुन्थ्यो कि।
ए
मैले मेरो फाइनल एग्रिगेट 80सम्म त पुगेन, तर जति मैले यसो क्यालकुलेट गर्दाखेरि चाहिँ एसेसमेन्टमा राम्रो भयो भने चाहिँ 80 गर्थ्यो कि होइन। त्यो जस अब त्यही हो, इन्भल्भ भइयो, जस ब्याचलर्स लाइफ जिउन खोजियो, त्यही नै हो।
तर हुन त अब त्यो 3 डेजमा जस्तै अब अहिले जस्तै अहिले पढाइ भइरह, अहिले पढाइ हुँदैन, अब क्लासमा पनि एकदम अल्छी लाग्छ। जस्तै प्रोभाबिलिटीकै इक्जाम्पल लिउँ है, मेरो केसमा चाहिँ अब प्रोभाबिलिटी पढेर हुन्थ्यो, कस्तो बोरिङ लाग्थ्यो कि क्लासमा चाहिँ। अनि एउटा प्रोभाबिलिटीको एउटा टेकबहादुर सरको एउटा मोटो खालको बुक थियो कि अब 3 दिनमा त्यही त्यसको भयोभरको क्वेसन प्र्याक्टिस गर्दा चाहिँ प्रोभाबिलिटी पनि कस्तो इन्ट्रेस्टिङ फिल हुँदो रहेछ। अब रिसर्चतिर लाग्नुपर्छ कि त्यसको क्वेसन पनि कस्तो कन्सेप्चुअल टाइपको हुन्छ क्या, क्लासमा गराएको भन्दा एकदम इन्ट्रेस्टिङ हुन्छ क्या। त्यो 3 दिनमा चाहिँ एकदम इन्ट्रेस्ट लिएर पढ्यो भने चाहिँ अब टाइम त एकदम खर्च हुन्छ, ए सिलेबसै कम्प्लिट हुँदैन क्या। मेरो पनि त्यस्तै हुन्छ, अरू बेला पढेकै हुँदैन, लास्टमा 3 दिन जस्तै वाटर सप्लाई पनि मैले पढिरहेको थिएँ, 3 दिनमा कोर्सै सकिएन क्या। मैले सबै एकैचोटि पढ्न खोजेँ, कोर्सै सकिँदैन क्या। तर पढ्दा चाहिँ मजा आउँछ।
हो, 3 दिन, हो त्यो 3 दिनमा चाहिँ सकिन्न एक्जामको, तर अगाडि एसेसमेन्टको बेला 3 दिन पढेर त्यसलाई अलिअलि बिस्तारै बिस्तारै पढ्दै गयो भने चाहिँ लगभग भ्याइन्छ क्या।
बिस्तारै बिस्तारै भ्याउनु त भ्याउँछ, तर मजा चाहिँ आउँछ। जस्तै वाटर सप्लाई मनै पढाए जस्तो अलिक थ्योरिटिकल सब्जेक्टहरू अलिक बोरिङ हुन्छ नि त, क्लासमा निन्द्रा लागेकोलाई हुन्छ, तर पढ्दै गएपछि चाहिँ अब मलाई वाटरमै इन्ट्रेस्ट हो कि भने जस्तो हुन्छ फेरि।
हो।
अनि अब अर्को पालि टस पढ्न थालेपछि टस पढ्दै गएपछि स्ट्रक्चर मन परायो हो कि भने जस्तो चाहिँ भइहाल्छ। अब हजुरलाई म अब अर्को क्वेसन के सोध्न चाहन्छु, अब लोकसेवामा चाहिँ अब क्रिम क्रिम स्टुडेन्टहरू जान्छन् होइन, सुरुमा चाहिँ अब मेरो सरहरूले पनि त्यही भन्नुभएको थियो, एकदम ट्यालेन्टेड ट्यालेन्टेड स्टुडेन्टहरू जानुहुन्छ, तर लास्टमा चाहिँ अब लोकसेवामा छिरिसकेपछि चाहिँ अब त्यस्तो अब हामीले त टेक्निकल कामहरू त्यस्तो धेरै गर्नु पर्दैन भन्ने सुनेको थिएँ। अब अलिकति साइन गरेर बस्ने खालको काम गर्न थालेपछि चाहिँ क्रिएटिभिटी घट्ने हो कि भनेर जस्तो कुरो पनि आएको सुनेको थिएँ मैले, त्यसमा चाहिँ हजुरको विचार के छ?
हो, यो चाहिँ मैले पनि खास अलिकति सोचेकै कुरा हो होइन। अनि मैले साथी हाम्रो अलरेडी सरकारी सेवामा भएको दाईहरू अनि अङ्कलहरूलाई सोद्धाखेरि नि लगभग कुरा चाहिँ यस्तै भन्नुहुन्थ्यो क्या। खास कस्तो छ भने यो टेक्निकल फिल्डमा जुन डक्टर इन्जिनियर हामीले भनिरहेको हुन्छौँ नि, डक्टरहरूतिर चाहिँ जति उनीहरू सिनियर हुँदै जान्छन् नि, उनीहरू त्यति ट्यालेन्ट हुँदै जान्छन् कि उनीहरू त्यति कुरा एक्सप्लोर गर्दै गएका हुन्छन्। तर इन्जिनियरिङ फिल्डमा चाहिँ अब उहाँले भनेअनुसार चाहिँ हामी जति सिनियर हुँदै जान्छौँ त्यति नै साइन गर्ने बाहेक अरू छैन भने चाहिँ हामी अलिक बढी एडमिनिस्ट्रेटिभ साइन गर्ने मात्र भन्दा नि साइन गर्नलाई फेरि अब हामीले सोच्नुपर्छ है।
हो,
त्यो किनभने कति कुराहरूमा डिजाइनमा फल्ट हुनसक्छ, कति कुराहरूमा हामीले आफै त्यो कन्सल्टेन्टबाट डिजाइन भएर आयो, हामीले त्यसलाई मोडलिङ गरेर भेरिफाई गरेर मात्र पास गर्नुपर्ने हुन्छ होइन।
हुन त हो, हुन्छ,
सो यो कुरामा चाहिँ हामी क्लियर चाहिँ हुनुपर्छ होइन। तर जे होस् नर्मली चाहिँ हामी अलिक बढी एडमिनिस्ट्रेटिभतिर गइदियो रहेछ क्या। प्रशासनमा छिरेको साथीहरू जसरी आइरहेको हुन्छन्, हामी चाहिँ अलिक बढी टिप्पणी उठाउने, उतातिरकै काम अलिअलि कुराहरू भेरिफाई गर्ने, साइन गर्ने कुरामै अलिक धेरै इन्भल्भ भइदो रहेछ। अनि त्यसले चाहिँ टेक्निकल कुराहरू हामी जुन जे कुरामा हामी कम्पिटेन्ट छौँ त्यो कुरा अलिक घट्दै जान्छ क्या। तर खास मलाई चाहिँ यो कुरा चाहिँ अलिकति मन पर्दैन, अनि यसबाट अलिकति चेन्ज हुनसक्छ कि भन्ने चाहिँ मेरो अलिकति सोच हो। मलाई चाहिँ खास अहिले यो जुन लोकसेवामा छिरेपछि 60 वर्षसम्मै लोकसेवै गरिएला नगरिएला, तर यहाँ त्यहाँ छिरेपछि चाहिँ कुनै न कुनै एउटा फिल्डमा चाहिँ म एक्सपर्ट भएर नै निस्किन्छु भन्ने चाहिँ मेरो प्लान छ क्या।
ए
अनि जुन अब मैले खास अहिले मास्टर पनि जोइन गरेको छैन क्या।
छैन,
खास कारण चाहिँ अब केही गरी अब घर परिवारले मास्टर गर कि गर भन्नुभयो भने, किनभने एकचोटि छुटेपछि कन्टिन्यू गर्न गाह्रो हुन्छ कि स्टडी भन्ने कुरो।
त्यो त हो,
सो गर कि गर भन्नुभयो भने म सायद एउटा कमन सब्जेक्ट कन्स्ट्रक्सन म्यानेजमेन्ट जस्तो लिन सक्छु होला होइन। तर यदि त्यस्तो प्रेसर आएन भने चाहिँ म 2-3 वर्ष एक्सप्लोर गर्छु। म अहिले अब इरिगेसन इन्जिनियर छु सिँचाइ विभागमा। सो त्यहाँ काम के हुन्छ, कसरी हुन्छ, त्यो कुराहरू एक्सप्लोर गर्छु। त्यही फिल्डमा के कस्तो भइरहेको छ एक्सप्लोर गर्छु। अनि आफ्नो फिल्ड के हो त्यो 2-3 वर्षमा त मैले थाहा पाउन सक्छु होला।
इन्ट्रेस्ट।
सो आफ्नो फिल्ड थाहा पाएर म एटलिस्ट सकिन्छ भने चाहिँ एउटा डिग्री चाहिँ बाहिर लिन जान चाहिँ इच्छा छ। त्यो बिदा लिएरै त्यो फिल्ड चाहिँ राम्रोसँग एक्सप्लोर गर्न चाहिँ मन छ क्या मलाई।
जस्तै दाइ अब हजुर अब इरिगेसन इन्जिनियर हुनुहुन्छ नि त होइन, अब मास्टर्स गर्नुभएको छैन, जस्तै अब मास्टर्स अब लोकसेवामा काम गर्दा गर्दै पनि मास्टर्स गर्न मिल्छ कि मिल्दैन? र अब जस्तै लोकसेवामा अब जस्तै म अब लोकसेवामा जस्तै नाम निक्लेर काम गर्न थालेँ भने अब हजुरलाई ल विदेश जान मन लाग्यो अरे अब होइन, अब विदेश जानलाई त्यो हुन्छ नि अब जान दिन्छ कि अब काम छोडेर गएपछि अब फेरि नेपाल फिर्ता आएपछि चाहिँ त्यहाँ कामै नहुने हो कि त्यो कस्तो हो त्यो त्यसमा चाहिँ?
त्यसै यस्तो हुन्छ, हाम्रो सरकारीमा चाहिँ हामीलाई राम्रो के छ भन्दाखेरि बिदा पाइन्छ क्या, बिदा धेरै पाइन्छ।
ए
अब एउटै वर्षमा पनि हामीले home leave, casual leave, festival leave, sick leave भन्ने धेरै कुरा धेरै बिदा पाइन्छ। त्यो बाहेक हाम्रो स्टडीको लागि भनेर चाहिँ सरकारले हामी 3 वर्ष काम गरेपछि त्यसपछि स्टडी लिभ दिन्छ क्या। अनि सर्टेन वर्ष स्टडी लिभ हुन्छ, सर्टेन वर्ष स्टडी लिभमा बसेर पढेर आएपछि चाहिँ सर्टेन वर्ष अनिवार्य सेवा चाहिँ गर्नुपर्ने हुन्छ होइन, त्यो एउटा अब्लिगेसन चाहिँ छ।
ए
तर जे होस् सरकारबाट चाहिँ लिभ लिन चाहिँ ओपन छ।
ए
सो मेरो खास प्लान पनि 3 वर्षपछि चाहिँ एउटा लिभ लिन्छु। त्यसपछि लिभ चाहिँ तपाईँले मास्टर्स गर्दै हुनुहुन्छ कि पिएचडी गर्दै हुनुहुन्छ, 5-6 वर्षसम्म लिन पाइन्छ क्या।
कति लामो हुन्छ लिभ चाहिँ? ए 5-6 वर्षै गर्न मिल्छ त्यो पनि।
4-5 खास स्टडी लिभ भनेर 3 वर्ष कि कति ठ्याक्कै मैले चाहिँ अहिले चाहिँ ठ्याक्कै बिर्सेँ होइन, 3 वर्ष प्लस एक्स्ट्रा पनि हुन्छ। सो 3 वर्ष भनेको जनरली मास्टर्स पढिरहेको छु भने चाहिँ 3 वर्षको लिभ लिएर बाहिर जानु पाइयो।
ए
प्लस पिएचडी छ भने चाहिँ एड गर्न सकिन्छ क्या, 2-3 वर्ष एड गरेर मास्टर पिएचडी गरेर आउनु सकिन्छ।
गभर्मेन्टले फन्डिङ हो कि त्यो कस्तो हुन्छ त्यस्तो चाहिँ?
गभर्मेन्ट यस्तो हुन्छ हाम्रो त्यहाँ चाहिँ गभर्मेन्ट फन्डिङ पनि आउँछ, जस्तो आइआइटीहरूतिर अथवा अरू विभिन्न देशको युनिभर्सिटीहरूले चाहिँ मागेको हुन्छ कि गभर्मेन्टसँग यतिवटा स्टुडेन्ट भनेर, जर्मनीको होला, स्विस होला होइन, नर्वेजियन होला, सिङ्गापुरतिर नि होला होइन। सो विभिन्न देशले चाहिँ मागेको हुन्छ। सो त्यसमा हामी सेलेक्ट भएर गयौँ भने चाहिँ स्यालेरी पनि आइरहेको छ।
ए
सो 3 वर्ष सबैलाई 3 वर्ष हामी पढ्न गयौँ, 3 वर्षकै स्यालेरी आउँछ होइन। तर त्यसपछि चाहिँ अनिवार्य सेवा गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ बेतलबी पनि हुन्छ। यो चाहिँ तलबी भन्यो मैले, गभर्मेन्टमा आएको स्कलरसिप चाहिँ हामीले लिएर गयौँ भने चाहिँ तलबी भयो।
ओ ओ तलबी भयो।
अनि अर्को बेतलबी हुन्छ। बेतलबी भनेको हामीले तलब चाहिँ पाइन्न।
पाइन्न।
जस्तै अब युएसतिर जनरली हाम्रो केसमा चाहिँ त्यही छ, त्यही नै छ नि। युएसतिर कुनै प्रोफेसर एप्रोच गर्ने, उहाँले आरएटिए दिनुहुन्छ, अनि त्यहाँ गएर पढ्ने, अनि त्यसपछि नेपाल फर्किने। सो यो गर्दाखेरि चाहिँ हाम्रो तलब चाहिँ आउँदैन, तर स्टडी लिभ लिन पाइयो। अनि त्यो स्टडी लिभ चाहिँ गनिन्छ कि सेवा अवधिमा गनिन्छ।
ए ए सेवा।
यो दुइटै केसमा सेवा अवधिमा स्टडी लिभ लियो भने सेवा अवधिमै गनिन्छ। अनि सबैलाई म 3 वर्ष यहाँ काम गरेँ, 3 वर्ष स्टडी लिभमा गएर आएँ, त्यसपछि अब उपसचिव लड्छु भन्दा नि पाइयो, त्यो इक्जाम दिएर पढ्न पाइयो।
ए अब दाइको कुरा सुन्दाखेरि चाहिँ लोकसेवा पनि राम्रो रहेछ भने जस्तो लाग्न थाल्यो। अब हजुरले चाहिँ अब जस्तै जुनियरहरूलाई लोकसेवा रिकमेन्ड चाहिँ गर्नुहुन्छ कि नै त?
म खास आफ्नो सेक्टरबाट चाहिँ गर्छु, किनभने हुन त म अहिले लोकसेवाभित्र के के छ भन्ने चाहिँ अहिलेसम्म एक्सप्लोर गर्न पाइसकेको छैन होइन, किनभने भर्खरै छिरिरहेको छु।
थाहा छैन भर्खर।
तर जे होस् सरकारबाट आउने सेवा सुविधा राम्रै छ होइन। आफू क्लिन भएर चाहिँ बस्नु पऱ्यो, तर जे होस् सेवा सुविधाहरू राम्रो छ, बिदाहरू राम्रै पाइरहेको हुन्छ। मेन चाहिँ यो प्राइभेट र यसमा चाहिँ फाइदा के छ भने बिदाको चाहिँ फ्लेक्सिबिलिटी छ कि यहाँ।
बिदाको चाहिँ।
सो यदि तपाईँलाई नेपालै बस्नु छ, फ्यामिलीबाट पनि नेपाली बस्छ भन्नुभएको छ, त्यो केसमा चाहिँ लोकसेवा is a choice भनौँ न, एउटा गर्न सक्नुहुन्छ। अनि किन पनि भन्छु भने जस्तै तपाईँ अहिले लोकसेवा गर्दिनँ, म विदेश जान्छु, विदेश गएर आउँछु, अनि त्यो बल्ल लोकसेवा जान्छु भन्ने सोच छ भने त्यो अलि अप्ठ्यारो हुन्छ। किन तपाईँ यहाँ पढिराख्नुहुन्छ, एउटा जुन कन्टेन्ट तपाईँले पढिराख्नु भएको इक्जाममा आउने त्यही कुरा हो।
हो।
अनि अहिले चाहिँ छोडेर 2-3 वर्ष विदेश गएर आउनुभयो भने चाहिँ एक त आउनु मन लाग्दैन, किनभने त्यहाँ लाइफ अलिकति ल्याभिस हुन्छ, किनभने तपाईँ इन्जिनियर हो, इन्जिनियरको यसै पनि पेमेन्ट अलिकति बढी हुन्छ अरूभन्दा।
त्यो त हो। हुन्छ। हुन्छ।
सो त्यो केसमा क्वालिटी अफ लाइफ अलिकति बढी हुन्छ, त्यसले गर्दा तपाईँ फर्किन मन लाग्दैन क्या, फर्किन मन लाग्दैन।
ए
अनि अर्को चाहिँ त्यहाँबाट फर्केपछि लोकसेवा दिन्छु अथवा यो फिल्डमा छिर्छु भन्यो भने चाहिँ गाह्रो छ क्या, किन त्यो टाइम भनेको 2-3 वर्षपछि तपाईँको एउटा फ्यामिली आउला होइन, फ्यामिलीलाई हेर्ने कि नाम निकाल्ने पढ्ने, किन लगभग मेरो एक्सपिरियन्समा चाहिँ 1 वर्ष चाहिँ राम्रै दिनुपर्छ क्या।
हो, त्यो त हो। एक वर्ष चाहिँ टाइम।
खास 6 महिना तपाईँले घोडा धसेर पढ्नुहुन्छ निस्किन्छ होइन, तर जे होस् 1 वर्ष चाहिँ तपाईँको लगभग यसमा जान्छ जान्छ क्या।
ए
सो अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ। अनि अहिले नै तपाईँ सुरुमा यो लोकसेवा गर्छु, 3 वर्षपछि अब यदि मन लागेन भने विदेश जान पाइहाल्यो नि, छोड्ने विदेश जाने सेटल हुने।
हो, त्यो त हो।
सो त्यो हिसाबले चाहिँ लोकसेवा गर्दाखेरि बेटरै हुन्छ।
अघि अब हजुरले एक वर्ष दिनुपर्छ भनेर भन्नुभयो नि, अब मेरो साथीहरूले पनि भनेको थियो, अब मेरो उनीहरूको दाईहरूले चाहिँ लोकसेवा प्रिपेयर गर्दै थिए अरे, अनि एक वर्ष प्रिपेयर गरेर तर योपालि चाहिँ अब लोकसेवा नहुने जस्तो कुरो आइदियो अरे। अब त्यस्तो कन्डिसन आयो भने त एकदमै वर्स्टै जस्तै भनौँ न, अब अझ 2 वर्ष कुरेर दिनु पऱ्यो जस्तो देखियो नि त। त्यो चाहिँ कस्तो हो, त्यो हल्ला हो कि त्यो के हो त्यो चाहिँ?
यो खास हल्ला चाहिँ होइन, अलिअलि लगभग यो खास सचिव स्तरीय बैठकबाट चाहिँ यो अलिक कुरा आएको हो। खास अहिले चाहिँ ओएनएम भन्ने भइरहेको छ। त्यो भनेको चाहिँ जस कुनै पनि अफिसमा दरबन्दी कति छ, कतिवटा अफिसहरू छन्, त्यो अफिस चाहिन्छ कि चाहिँदैन, कुन चाहिँ राख्ने कुन चाहिँ फाल्ने, कुन कुनलाई मर्ज गर्न सकिन्छ होइन। सो यो भइरहेको छ। अनि खास कुनै कुनै बेला हुनुपर्ने नै कुरा हो क्या, किनभने लोकसेवाले लिइरहेको छ, कति कुराहरू अब नचाहिए पनि राखिरहेको पनि कुराहरू छन् क्या।
ए
सो यो चाहिँ अलिकति अहिलेको सरकारले पनि आफ्नो तर्फबाट चाहिँ ट्राई गरेको छ यो कर्मचारी तन्त्रलाई अलिक सुधार्नलाई।
ए
अनि प्लस अहिले जुन 21%, 10% प्लस 10% जुन तलब वृद्धि गरेको छ, सो तलब वृद्धि गर्नलाई सोर्स त नेपाल सरकारसँग कमै छ।
हो छ।
सो सोर्स कम छ अनि दरबन्दी धेरै छ भने त्यो फाइनेन्सियली इकोनोमिक चाहिँ अलिकति मिल्दैन क्या। सो यो कुरालाई पनि उनीहरूले खर्च कटौती गर्न, कर्मचारी अलिकति कटौती गर्न यो चाहिँ अलिक ट्राई गरिरहेको छन्। करार कर्मचारीहरू कति राख्ने नराख्ने कुरा हुन्छ, जुन 55-30 भनेर जुन 55 वर्षभन्दा सिनियर अथवा 30 वर्षभन्दा बढी का समय कार्य गरेको उनीहरूलाई अवकाश दिने हो कि, यो कुराहरू चाहिँ उनीहरूले सोचिरहेको छन् क्या।
ए हो।
यो भनेको खास पुरानोलाई अलिकति निकाल्ने, नयाँ अलि यङ माइन्डहरूलाई भित्र ल्याउने, अनि जुन पहिला 10-12वटा कर्मचारीले गर्ने कामलाई चाहिँ 5-6 जनाले पनि गर्न सक्छन् अथवा गर्न सक्ने खालको कामलाई चाहिँ 5-6 जना मात्र नियुक्ति दिने हिसाबले चाहिँ यो अगाडि बढे जस्तो लाग्छ।
ए
सो यो कारणले गर्दा चाहिँ खास लोकसेवा खुल्दै नखुल्ने चाहिँ होइन। उनीहरूको कुरा के छ भन्दाखेरि खोल्ने हो भने चाहिँ मन्त्री परिषदबाट चाहिँ यो ओके भएपछि मात्रै यो खोल्न पाउँछ, त्योभन्दा यत्तिकै चाहिँ डाइरेक्ट लोकसेवालाई पठाएर नखोल्नु भनेर चाहिँ उनीहरूले आदेश गरेको हो। सो कम खुल्ला तर खोल्न चाहिँ खुल्छ होला।
अब म पनि अब थर्ड इयरमा आइपुगेँ दाइ। अब ब्याचलर सकिन लागेको जस्तो फिल आउँछ नि त, एकदम खल्लो खल्लो जस्तो फिलिङ हुन्छ नि। अब हजुरको नि अब ब्याचलर सकिसकेपछि कस्तो खल्लो लागेको थियो कि अब सकेकै राम्रो जस्तो भएको थियो कि कस्तो भएको थियो?
यस्तो ब्याचलर्स लाइफमा चाहिँ लगभग रमाइलो चाहिँ धेरै गरियो होइन। के अरे हामी सुरुमा चाहिँ कोभिडको टाइम भयो, तर त्यसपछि आएपछि साथीहरू धेरै मिले होइन, धेरै बने, कति ठाउँमा ट्रेकिङहरू गइयो होला, घुमियो होला, विभिन्न क्लब एक्टिभिटीहरूमा सँगै धेरैवटा कार्यक्रमहरू गरियो।
हो।
अझै पनि लगभग ब्याचलर सकिएपछि पनि यो हाम्रो लियो क्लबको विभिन्न यता माथि डिस्ट्रिक्टहरू हुन्छ होइन, सो त्यहाँ त्यतातिर पनि विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ, त्यहाँ भेटघाट हुने भाइहरूसँग बहिनीहरूसँग साथीहरूसँग हुने भइरहेको छ होइन।
डिस्ट्रिक्टहरू के के?
र जे होस् ब्याचलर्स लाइफसम्म हामीले रमाइलो चाहिँ धेरै गरियो। त्यसपछि पनि लगभग 3-4 महिनासम्म नि हाम्रो त्यो चलिरहेको थियो कि हामी खास थाइल्यान्ड पनि गइयो एउटा इभेन्टको लागि, सो त्यहाँसम्म नि रमाइलो चलिरहेको थियो।
ए हो।
अनि त्यसपछि चाहिँ अब चाहिँ पढ्नुपर्छ भनेर चाहिँ लगभग एक वर्ष चाहिँ, एक वर्ष नै नभनौँ, साउनमा गएर आइयो, भदौबाट राम्रोसँग पढ्न थालियो।
ए
धन्न जेनजी, अब जेनजी भयो चाहिँ धन्न भन्नु मिलेन होइन, तर जे होस् त्यो कारणले गर्दा चाहिँ एक्जाम सर्यो क्या, चैतमा भयो।
अँ।
त्यसले गर्दा मैले 2 महिना चाहिँ अलिक एक्स्ट्रा टाइम पाएँ। त्यो जुन 3 महिना जुन थाइल्यान्ड जानुभन्दा अगाडिको जुन टाइम अलिकति त्यसमा गयो नि, त्यसको लागि अलिक एक्स्ट्रा टाइम पाएँ। त्यसले गर्दा नि मलाई अलिकति हेल्प चाहिँ भयो नाम निकाल्नलाई।
दाइ हजुर अब त्यो थाइल्यान्ड जाने अपर्च्युनिटी पनि पाउनुभयो नि त होइन, त्यसको एक्सपिरियन्स एकचोटि सेयर गर्नु, कसरी पाउनुभयो होइन, के गर्न जानुभएको थियो र कस्तो खालको प्रोग्राम भएको थियो भनेर नि यसो सेयर गरिदिनु न।
यस्तो खास त्यो चाहिँ हाम्रो सेक टेबल कम्पिटिसन हो।
ए
हाम्रो त्यहाँ हाम्रो एआइटीमा चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो यहीँको एल्युमिनाईहरू।
ए
अनि उहाँहरूले चाहिँ हरेक वर्ष चाहिँ अहिले लगभग 2-3 वर्ष अगाडिदेखि चाहिँ हरेक वर्ष सेक टेबल कम्पिटिसन भनेर चाहिँ उहाँले अर्गनाइज गरिराख्नु भएको छ। अनि त्यसमा चाहिँ विभिन्न यो हाम्रो साउथ एसियन प्लस अन्य देशमा पनि इन्भिटेसन पठाउनुहुन्थ्यो क्या। हामी जाँदाखेरि पनि पाकिस्तानको, म्यानमार, यता सिङ्गापुर होइन, यता फिलिपिन्सतिरको धेरैवटा देशको, त्यही देशको पनि कतिवटा टिमहरू चाहिँ आफ्नो मोडल बनाएर, त्यो भनेको एउटा बिल्डिङको स्ट्रक्चर जुनलाई चाहिँ हामीले सर्टेन फ्रिक्वेन्सीमा हल्लाउँछौँ, मुभ गराएपछि त्यो कतिसम्म रेसिस्ट गर्छ, कति मोडसम्म रेसिस्ट गर्न सक्छ होइन, त्यो चाहिँ हामीले टेस्ट गर्ने हो क्या।
हो।
सो खास त्यसमा चाहिँ अब हामी लगभग साथीहरू नै थियौँ, लगभग त्यो त्यसमा चाहिँ पहिलेदेखि इन्भल्भ थियौँ कि यहाँ कलेजमा हुँदाखेरि नै त्यो कम्पिटिसन गराउने, त्यो टेबलहरू मेन्टेनेन्सहरू अलिअलि गर्ने होइन। अनि त्यस्तैको अलिकति एक्सपिरियन्सले गर्दा चाहिँ लगभग हामीले त्यहाँ जाने मौका पाइयो।
ए
अनि त्यहाँ चाहिँ अब हामी 6 जना गएको थियौँ, प्लस हाम्रो गुरु क्षितिज सर पनि हामीसँगै जानुभएको थियो।
ए
अनि जस त्यहाँ धेरै कुरा सिकियो, कति कुरा जस्तो हाम्रो बेला चाहिँ हाम्रो बेसबाट भाँचियो क्या, तर भाँचियो नि कसरी भने त्यहाँ कस्तो भयो भन्दाखेरि त्यहाँ एलाउड चाहिँ रहेछ, त्यो हाम्रो अलिकति प्लाइ चाहिँ अलिक थिक भएको भए एलाउ हुन्थ्यो होइन, मतलब चल्थ्यो।
ए बेस।
अरूहरूले त्यही गरे, हामीले चाहिँ खास अब नेपालबाट सामान लान अलिक झ्याउ हुन्छ, अनि वहीँ मेटेरियलहरू प्रोभाइड गर्ने भन्नुभएको थियो।
ए
सो त्यो हिसाबले चाहिँ हामीले त्यहीँ गएर बनायौँ। त्यहाँ चाहिँ खास यो हाम्रो एक्जाममा कुट हुन्छ नि, कुट भन्ने हुन्छ यो त्यो चार पाटे क्या,
कुट त्यो ड्रइङ गर्दाखेरि हुन्छ कस्तो ड्रइङ गरे?
हो ड्रइङ बोर्डमै भनौँ, ड्रइङ बोर्डको अलिक पातलो सिट, त्यो भनेको त धेरैवटा प्रेस गरेर बनाएको हुन्छ नि त, त्यो कागज जस्तो च्यातिन्छ कि यस्तो समातेर यस्तो च्यात्यो भने एउटा लेयरै माथिको च्यातिएर निस्किन्छ क्या, हाम्रो खास त्यो च्यातेर निस्क्यो कि खास।
अँ ओ अँ ए ए ए यसो लिएर अँ ए
तर जे होस् त्यसमा अब बिल्डिङको सेस्मिक एक्टिभिटीको बारेमा, सेस्मिक बिहेभियरको बारेमा होइन, फाउन्डेसनको कुराहरू, जे होस् हामीले जे जे कुरा कलेजमा हुँदा पढियो सिकियो होइन, त्यो कुरा चाहिँ त्यहाँ गएर आफ्नो मोडल ढल्नु भनेको चाहिँ हामीले धेरै कुरा सिक्नु रहेछ क्या।
हो ढल्दाखेरि अब यहाँ गल्ती भयो होला भनेर।
हो त्यो अब हामीले लगभग त्यो कुरामा चाहिँ जो सेस्मिक बिहेभियरको बारेमा चाहिँ अलिक राम्रोसँग बुझेर पनि आइयो। अनि थाइल्यान्ड गइसकेपछि यसो एक दुई दिन चाहिँ त्यहाँ नि घुमेर पनि आइयो, यसो रमाइलो भयो त्यहाँ नि।
हजुरले सेस्मिकतिर प्रोजेक्ट भन्दा नि अब कम्पिटिसनमा भाग लिनुभयो भनेपछि हजुरको त्यो इलेक्टिभ चाहिँ के थियो, जस्तै के थियो?
खास यस्तो थियो, मेरो प्रोजेक्ट चाहिँ यता अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ डिजाइन थियो, हाम्रो के अरे इलेक्टिभ चाहिँ ट्रान्सपोर्ट थियो।
इलेक्टिभ ए इलेक्टिभ ट्रान्सपोर्ट ए ए ए
अनि हाम्रो नेचर रिसोर्स सेफगार्डिङ इन्फ्रास्ट्रक्चर भन्ने चाहिँ हाम्रो बेला चाहिँ नयाँ आएको थियो कि, यो हाम्रो WWF Nepal र आइओईको जोइन्टली उनीहरूले एउटा नयाँ सब्जेक्ट डिजाइन गरेको थियो।
ए
त्यो चाहिँ खास लिनियर इन्फ्रास्ट्रक्चर भनेको चाहिँ लामो इन्फ्रास्ट्रक्चर क्या, त्यो भनेको बाटो होला, पाइपलाइनहरू हुन्छ होइन।
अँ
सो यसले चाहिँ वाइल्ड लाइफलाई कसरी एफेक्ट गरिरहेको छ होइन, जस्तो अब हाम्रो यो एसियन हाइवे बनिरह यहाँ चाहिँ अब कतिवटा कतिवटा ठाउँमा जस्तो हामीले सायद तपाईँले चितवनबाट आउँदाखेरि त्यहाँ दुई ठाउँमा चाहिँ रामनगर र आप्टारीमा चाहिँ अन्डरपास बनाएको, एनिमल अन्डरपास।
ए ए
सो अन्डरपास किन चाहिन्छ होइन, यो ह्युमनले बनाएको इन्फ्रास्ट्रक्चर, ह्युमनको मुभमेन्ट र वाइल्ड लाइफको कोलिजन कसरी भइरहेको छ, यो कुराहरू स्टडी गरेर यसलाई कसरी रिजल्भ गर्न सकिन्छ, यसको बारेमा चाहिँ त्यसमा पढिएको थियो।
ए भनेपछि इलेक्टिभ जे भयो नि अब प्रोजेक्ट अर्को त्यसो नै हुँदो रहेछ।
हुन्छ ल, अब यस्तो हो कि खास मलाई चाहिँ एउटैमा मात्रै स्टिक भनौँ, मैले बुझौँ भने सुरुमा 2-3 वर्ष म एक्सप्लोर गर्छु क्या, म आफूलाई एक्सप्लोर गर्छु भन्ने थियो।
अँ
ब्याचलर्स पनि त्यही गरेँ, इलेक्टिभ एउटामा लिएँ, प्रोजेक्ट एउटामा लिएँ। अहिले हेर्ने हो भने यहाँ जागिर अब वाटरतिर पुगिसक्यो।
सेस्मिकमा अब थाइल्यान्डमा सेस्मिकमा काम गर्नुभएको, अब काम चाहिँ पानीमा छ, पुरै टोटल्ली डिफ्रेन्टै छ नि त।
हजुर हो, जस एक्सप्लोर गर्ने हो। हामी अब सिभिल इन्जिनियर भएर आइसकेपछि चाहिँ सकेसम्म आफ्नो फिल्ड चाहिँ कहाँ कहाँसम्म छ, कतिसम्म ब्रोड छ होइन, त्यो कुरा सबै एक्सप्लोर गर्न सकियो भने चाहिँ हरेक कुरा कनेक्ट गरेर कुनै न कुनै एउटा सेक्टरमा चाहिँ एक्सपर्ट हुँदाखेरि चाहिँ सबै कुराको नलेज चाहिन्छ क्या।
अँ एक्सप्लोर गर्न सकिन्छ।
सो मलाई सायद त्यही कुराले गर्दा नि सबैतिर हात हाल्न मन लाग्यो क्या।
भनेपछि अब जस्तै अब हजुरले अब एक्सप्लोर गर्ने कुरो त निकालिहाल्नु भयो र अब अर्को कुरो अब जस्तै अब ब्याचलर फेरि एकचोटि फेरि ब्याचलर गर्न पाउनुभयो भने होइन, त्यतिखेर चाहिँ यो गरे भए चाहिँ बेटर हुन्थ्यो, यो चाहिँ नगर्नु पर्ने होइन। अब जुनियरहरू आउँदैछन् र अब हामीलाई पनि थर्ड इयर फोर्थ इयरमा पुगिसकेकाहरूलाई पनि हजुरको अब एक्सपिरियन्सबाट अब सजेसन कस्तो छ, अब के गर्दा बेटर होला टाइपको सुरुदेखि नै?
ब्याचलर्स लाइफ खास मैले के भन्छु भने मैले लगभग धेरै कुरामा हात हालेँ। ब्याचलर्समा चाहिँ मैले देखेसम्म चाहिँ कहाँ कहाँसम्म हामीले एउटा स्टुडेन्टले, ब्याचलर्सको स्टुडेन्टले कहाँ कहाँसम्म पुग्न सक्छ त भन्ने हिसाबले चाहिँ मैले धेरै ठाउँमा हात हालेको होइन। ब्याचलर्समा सुरुमा इन्ट्री हुँदाखेरि के थियो भन्दाखेरि म खास अब इन्ट्रोभर्ट भनौँ कि मेसोभर्ट भनौँ, के के छ शब्दहरू होइन, जस हो त्यस्तै त्यस्तै के के शब्दहरू छन् होइन।
ए इन्ट्रोभर्ट, एम्बिभर्ट, एम्बी एक्स्ट्रो
खास म त्यति धेरै खुल्ने मान्छे चाहिँ होइन क्या।
ए
अनि तर के भयो भन्दाखेरि प्लस टूमा हुँदाखेरि हाम्रो जुन क्लासको सिआर थियो तिनीहरूले अब अलिकति के के विभिन्न एक्टिभिटीहरू गरेको देख्दाखेरि चाहिँ मलाई यस्तो हुँदाखेरि ठिकै हुन्छ कि जस्तो लाग्थ्यो होइन।
अँ
अनि हाम्रो ब्याचलर्सको फर्स्ट डे जब सिआर सेलेक्सन भन्ने थियो, हाम्रो अनलाइनै भएको थियो कि फेरि त नि अनलाइनै सेलेक्सन, त्यसमा चाहिँ के भयो भन्दाखेरि म सोचेँ त्यो बेला कस्तो थियो भन्दाखेरि घरमा लाइन पनि थिएन।
अनलाइनै सिआर सेलेक्सन भएको थियो।
म हात त्यो बाल्कनीको हातबाट यस्तो हात निकालेर अर्को घरको नेटमा भिडियो कलमा बसिरहेको थिएँ क्या, भिडियो कल छैन जुम कलमा, क्लासको जुम कल भइरहेको थियो, त्यसमा बसिरहेको थिएँ। अनि सिआरको आयो कुरा, उठौँ कि नउठौँ, उठौँ कि नउठौँ होइन। अनि सोचेँ एकचोटि जे पढ्ला पढ्ला उठिदिन्छु होइन, त्यो इन्ट्रोभर्ट छु, केही न केही चाहिँ राम्रै हुन्छ, केही नसिके नि बरु एक वर्ष पनि छोड्यो होला, तर केही न केही चाहिँ सिकिएला भन्ने हिसाबले चाहिँ ल उठिदिन्छु भनेर उठेँ।
हो।
हाम्रो सीबाट अरू म बाहेक अरू उठ्नु भएन, सो त्यो हिसाबले चाहिँ डाइरेक्ट भयो क्या।
ए ए।
अनि अर्को डीमा पनि त्यहाँ चाहिँ गोला प्रथा हो, दुई तिनजना उठ्नुभएको थियो। सो गोला प्रथा जसरी त्यो 1 2 3 4 गरेर एकजना हुनुभयो।
अँ।
र जे होस् ब्याचलर्स लाइफमा इन्ट्री हुँदाखेरि यसरी इन्ट्री भयो। अनि जे होस् कति कुराहरूमा अब राम्रो गरियो होला, चुकियो होला होइन, जे होस् त्यसरी नै फ्लोमा गइरहेको थियो। त्यसपछि क्लब एक्टिभिटीहरू सुरु भयो, अनलाइनै त्यो विभिन्न क्लबहरूले अब ओरिएन्टेसन दिन थाले होइन।
हो, क्लब एक्टिभिटी। अँ।
जस अब क्लब एक्टिभिटी खास मेरो ब्याकग्राउन्डमा चाहिँ मेरो मम्मी बाबाहरूले अलिक सोसल सर्भिस रिलेटेड चाहिँ काम गर्नुहुन्छ क्या।
ए।
सो अलिक सोसल सर्भिस रिलेटेडमा पनि काम गरौँ भन्ने हिसाबले चाहिँ Leo Club, Kathmandu Valley Leo Club, त्यसमा इन्भल्भ भएँ।
हजुर।
अनि त्यसपछि हाम्रो चितवनको रिजनल एसोसिएसन, त्यसमा पनि अब मेन भनेको आफ्नो चितवनको त सबै चिन्नु पऱ्यो नि त, त्यो हिसाबले पनि खास नेटवर्किङ होइन, अनि नलेजको लागि पनि स्किलको लागि पनि मैले खास यिनीहरूमा जोइन गरेँ।
अँ। हजुर हजुर। को हिसाबले।
अनि यो 3 वर्ष चाहिँ लगभग यो क्लबहरूमा राम्रोसँग काम गरियो। अनि त्यो गर्दाखेरि चाहिँ जस नेटवर्किङ राम्रै बन्दै गयो क्या। लियो क्लबको दाईहरू अझै पनि कन्ट्याक्टमा हुनुहुन्छ होइन। लगभग लियो क्लबकै दाईहरूसँग म लगभग यो लोकसेवाको जर्नीमा पनि उहाँहरूसँगै सजेसन लिँदै पढ्दै गरिरहेको हुन्थेँ होइन। अनि हाम्रो सेसाको पनि हाम्रो कति दाईहरूसँग अझै पनि कन्ट्याक्ट छ, कतिजना दाईहरू विदेश जानुभयो, कतिजना यहीँ हुनुहुन्छ, चितवन जाँदाखेरि भेटघाट हुन्छ होइन।
ए। ए।
अनि सेसमा पनि लगभग खास मेरो सेसमा लाग्ने चाहिँ सोच चाहिँ थिएन, तर जस 4 वर्ष सेयर हुँदै गर्दाखेरि चाहिँ अनि यो विभिन्न लियो क्लबमै भयो होइन। त्यहाँ हामीले जस्तो लियो क्लबमा असिम र मसँगै थियौँ, सेसमा हाम्रो मेरै रुममेट अनि सन्दीप भयो, हाम्रो साथीहरू शिरीषहरू सुनिहरू धेरैजना थियौँ होइन। अनि सो सबैजना मिलेर चाहिँ धेरै कार्यक्रमहरू गरियो क्या, कार्यक्रम गरियो, रमाइलो गरियो, खेलियो होइन।
हजुर।
अब सेसाबाट अब हामीले फुटबल गराइएन कि, अब टक सिरिज रिसर्च टक सिरिज गराइएन कि होइन।
हो।
लियो क्लबबाट त कति गरियो कति गरियो, न्यानो भनियो, पाना भनियो, त्यो भनौँ न त्यस आफ्नो लिडरसिप स्किलहरू चाहिँ डेभलप गर्न चाहिँ हामी धेरै कुरा गरियो क्या।
के के गर्यो? धेरै।
लिडरसिप स्किल भयो, अब एउटा प्रोग्राम अर्गनाइज गर्नु भनेको, एउटा कुनै संस्थालाई रन गर्नु भनेको होइन, त्यो भनेको चाहिँ उसको लिडरसिप पनि इन्क्रिज हुन्छ, छैन भने पनि इन्क्रिज हुन्छ क्या। केही न केही, केही न केही भयो भने, सानो भयो भने, थोरै कुरा भयो भने इम्प्रुभ हुन्छ, उसको कम्युनिकेसन स्किल राम्रो हुन्छ, म्यानेजमेन्ट स्किल्स राम्रो हुन्छ होइन।
त्यो त हो।
उसले काहीँ पनि गएर कुनै कुरा गर्छु भन्यो भने उसले त्यो हात अगाडि बढाउनलाई उसलाई हेल्प हुँदो रहेछ क्या।
त्यो त हो।
म गर्छु ल, जस्तै म अहिले लोकसेवा गर्छु भन्दाखेरि पनि त्यसले चाहिँ काहीँ न काहीँबाट पुस गर्दो रहेछ क्या।
ए,
मैले यस्तोसम्म त गरेको थिएँ, यस्तो किन गरिएन, हो त्यो त्यहाँसम्म पुस हुँदो रहेछ क्या।
यस्तो किन गरिँदैन?
सो त्यो हिसाबले अब यता भयो होइन। त्यसपछि सेसमा चाहिँ म लगभग फोर्थ इयरको लगभग चुनावभन्दा एक महिना अगाडि चाहिँ ल जे होस् काम गरिरह अनि सक्छु, यसपालि सेस लिड गर्न सक्छु भन्ने हिसाबले पनि सेसमा उम्मेदवारी दिएँ।
प्रेसिडेन्ट।
लगभग साथीहरू, हाम्रो साथीहरूको सहयोगले गर्दा चाहिँ म नि त्यहाँ अगाडि प्रेसिडेन्ट पनि हुन पाएँ होइन।
प्रेसिडेन्ट।
अनि त्यसपछि लगभग मेरो सोच के थियो भन्दाखेरि सेसलाई चाहिँ कसरी हुन्छ सुधारौँ, किन पहिला चाहिँ जनरली चाहिँ सेस एक्जिबिसनमा मात्र सीमित थियो, अनि कति कुराहरू ढिला ढिला भइरहेको हुन्थ्यो होइन।
थियो। हजुर।
सो यो कुराहरू आफ्नो साइडबाट सुधार्न सकिन्छ कि भनेर चाहिँ अलिअलि आफ्नो साइडबाट अलिअलि इनपुटहरू दिइयो।
पोडकास्ट पनि अब हजुरकै पालोबाट त भएको नि, अहिले हामीले गरिरहेको पोडकास्ट पनि।
हजुर, मैले खास यस्तो थियो कि पोडकास्ट चाहिँ खास सेस भनेको मङ्सिर पुस पछिको मात्रै इभेन्टमा सीमित नरहोस्, वर्षभरि सबै दुनियाँले चाहिँ जस सेस नेपाल भन्ने छ, यो चाहिँ सिभिल इन्जिनियरिङ स्टुडेन्टको एउटा लिडिङ अर्गनाइजेसन हो। पुल्चोक क्याम्पसको अर्गनाइजेसन भएपछि यो धेरै लिडिङ हो, हुनुपर्छ। र हामी चाहिँ जुन एक्जिबिसनमा धेरै स्पोन्सर खोज्दै हिँड्छौँ, यताउता गर्छौँ होइन, त्यसलाई चाहिँ यो पोडकास्टले पनि हेल्प गरोस्, प्लस सेसले चाहिँ स्टुडेन्टलाई चाहिँ इन्डस्ट्रीसँग कनेक्ट गर्न सकोस्। किनभने हामीले चाहिँ यो पोडकास्ट मेन सोच भनेको चाहिँ विभिन्न इन्डस्ट्रियलिस्ट, विभिन्न कन्सल्टेन्ट ग्रुपहरूको, कन्स्ट्रक्सन ग्रुपहरूको लिडरहरूलाई बोलाउने, उहाँसँग पोडकास्ट गराउने, अनि हाम्रो स्टुडेन्टसँग चाहिँ उनीहरूलाई कनेक्ट गराउने कि त्यो सोचले चाहिँ खास यो पोडकास्ट सुरु गराएको हो होइन। अनि प्लस विभिन्न अरू इभेन्टहरू पनि एक्स्ट्रा हालियो होइन, रिसर्च सिम्पोजियमहरू पनि हामीले त्यतिखेर नयाँ एड गरियो। धेरैवटा लगभग त्यतिखेर एउटा बुक पनि निकाल्यो हाम्रो के अरे हाम्रो ब्रिज म्यागजिन, त्यहाँ चाहिँ लगभग मैले पुरै त्यो यो दिनमा यो यो भन्ने पुरै बनाएको थिएँ कि अब धेरै काम गरियो होइन।
ए ए ए
अनि प्लस के पनि गरियो भने जनरली जस्ट मैले के फिल गरेको थिएँ भने सेसमा आइराख्दाखेरि चाहिँ सुरुमा चाहिँ फन्डको चाहिँ अलिकति गाह्रै हुँदो रहेछ क्या। सुरुमा अब हामी इन्भल्भ भयो, त्यसपछि क्लबलाई अगाडि बढाउनु, सोसाइटीलाई अगाडि बढाउनु फन्ड छैन, कसरी उठाउने, आफै उठाउने कि के गर्ने। अनि सो मैले यो प्रब्लम फेस भएको भएर चाहिँ मैले खास सुरुमै फर्स्ट डे जब म एक्जिबिसन के अरे हाम्रो सेस प्रेसिडेन्ट भएँ, सुरुमै मैले के सोचेको थिएँ भने मिनिमम पनि 45-50 हजार चाहिँ म सेसमा जसरी पनि छोडेर, जसरी कहाँबाट उठाएर हुन्छ जसरी पनि छोडेर जान्छु भन्ने थिएँ। त्यही अनुसार त्यो पनि छोडेर गएँ। प्लस के पनि देखेको थिएँ भने हाम्रो बेला चाहिँ इलेक्सनै असारको लास्ट साउनमा भएको थियो कि, साउनको बिचतिर भएको थियो क्या। अनि त्यहाँ भएपछि त्यो काम केही पनि गर्न सक्ने भएन, प्रिपेरेसन पनि हुन सकेन क्या।
हो, एसएस।
प्लस एसेसमेन्टको बेला भोट हाल्न पनि नआउने कोही, बोलाउन पनि गाह्रो। अनि त्यो भएपछि चाहिँ मैले जेठको अन्तिममा पनि हाम्रो बेला चाहिँ जुन हाम्रो सिसी भाइहरू थियो उनीहरूको इलेक्सन चाहिँ हामीले जेठको अन्तिममै गरिदियो क्या। त्यो भएपछि उनीहरू केही न केही चाहिँ प्रिपेयर हुनु पायो क्या आफ्नो लागि।
भनेपछि अब हजुर अब सेसको प्रेसिडेन्ट, लियो क्लबको अब सेक्रेटरी र 4 वर्ष आफ्नो क्लासको सिआर पनि हुनुभयो। भनेपछि अब हजुर त अब पहिला इन्ट्रोभर्ट हुनुहुन्थ्यो भन्नुभयो होइन, अब अहिले चाहिँ हजुरले आफूले आफूलाई अब एक्स्ट्रोभर्ट भएँ होइन। अब हजुरको त इन्टरपर्सनल स्किलहरू धेरै डेभलप भइसक्यो अब क्लबहरूले गर्दाखेरि। अब हजुरले आफूलाई चाहिँ इन्ट्रोभर्ट भन्नुहुन्छ कि अब एक्स्ट्रोभर्ट भन्नुहुन्छ, के भन्नुहुन्छ?
म मिडै भन्छु, जे होस् खास एउटा क्यारेक्टर बिहेभियर भनेको चाहिँ अब खास भित्रबाट पहिल्यैदेखि फिक्सै भएर आउने हो होइन, त्यसलाई हामीले निखार्दै जाने हो।
बिचतिरै। त्यो त
इन्ट्रोभर्ट चाहिँ छैन अहिले म, जे होस् मिडै छु। त्यति एक्सट्रोभर्ट भनेर जहाँ पनि जोसँग नि झ्यापचुप बोल्न सक्ने चाहिँ त्यति साह्रो छैन। तर जे होस् परेको ठाउँमा चाहिँ म लगभग आफूले चाहिँ राम्रोसँग खुलेरै एक्सप्रेस गर्न चाहिँ सक्ने भएको छु। जस्तो अहिले पनि यो जुन हाम्रो पोस्टिङ भयो त्यतिखेर पनि कति कुराहरू चाहिँ प्रशासनिक कुराहरूले चाहिँ हामीले झोलाउने रहेछ क्या।
ए
हामी इन्जिनियर, हाम्रो प्रशासनिक थाहा छैन, प्लस भर्खरै छिरेछौँ होइन। त्यो कुरामा नि लगभग आफ्नो साइडबाट काहीँ बोल्नुपर्ने केसमा बोलेको जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ जे होस् यो जुन क्लब एक्टिभिटीहरू भयो, सिआर भयो, सेसा भयो, यता जे जुनमा इन्भल्भ भयो, जुन त्यसले डेभलप गरेको स्किलले चाहिँ मलाई अहिले पनि हेल्प गरेको छ। भविष्यमा एज अ पछि गएर अब सिडी भयो भने अथवा सुई भएर कुनै प्रोजेक्ट लिड गर्नु पऱ्यो भने पनि खास यही ब्याचलर्स लाइफमा जुन मैले कुराहरू एक्सपिरियन्स गरेँ, सबै कुराहरू संस्थाहरू ह्यान्डल गर्दाखेरि त्यसले चाहिँ लास्टै हेल्प गर्छ जस्तो लाग्यो मलाई।
ए अब हजुरले अब लोकसेवामा नाम निकाल्नुभयो र अब धेरै जसो हजुरलाई अब हजुरले नाम निकाल्नु भएको कारणले अब धेरैलाई त अब लोकसेवामै कसरी अब गर्नुपर्छ भनेर अब आइडिया लिनलाई नै पोडकास्ट हेरेर आएका धेरै छन् होला यहाँ होइन। त्यही भएर अब अलिकति लोकसेवातिरै पनि जाऊँ होइन। हजुरको अब नाम निकाल्ने मान्छेको अब रुटिन कस्तो हुन्छ होइन, कसरी फोकस भएर अब डिस्ट्र्याक्सनहरूलाई ह्यान्डल गरेर पढ्नुभयो, कस्तो कस्तो बुक्सहरू पढ्नुभयो। अनि त्यो जस्तै मेरो पनि अब एउटा क्वेसन होइन, जस्तै जिके हुन्छ नि, मलाई जिके चाहिँ मन पर्दैन, अब जिके अब आउँदै आउँदैन जस्तै फिल आउँछ मलाई चाहिँ होइन। अब सधैँ इन्जिनियरिङकै कामहरू अब पढ्यो, अब टेक्निकल भएर पढ्यो, अब प्रशासनिक कुराहरू पनि केही बुझेकै छैन, अब कस्तो हुन्छ अब एक्सपिरियन्स, अब हजुरले कसरी पढ्नुभयो र अब यो जिके रिलेटेड कुराहरू नि यसो भनिदिनु।
ल यसमा चाहिँ मैले सुरुमा तपाईँले भनिहालेँ, म एउटै भन्दै भन्दै कहाँ कहाँ बगिन सक्छु होइन। सो जस्ट म चाहिँ सर के भन्छु भने जस्ट टपिकहरू चाहिँ टेक्निकल, जेके, आइक्यू, सब्जेक्टिभ, मुख्य यो चारवटा कुरामा म सिरियली जानु खोजेँ। कहीँ भुलेछु भने यसो सम्झाइदिनु होला है।
टेक्निकल, जिके, सब्जेक्टिभ अनि
हजुर, टेक्निकल, जिके, आइक्यू अनि सब्जेक्टिभ, यसमा कहीँ गरी भुलेछु भने यसो फेरि रिमाइन्ड गरिदिनु होला।
आइक्यू पनि। हस्,
खास मेरो जर्नी लोकसेवा कस्तो रह्यो भने मैले जेठमा चाहिँ इन्स्टिट्युट जोइन गरेको, जेठको लगभग फर्स्ट विकतिर इन्स्टिट्युट जोइन गरेको थिएँ।
जेठमा।
अनि 15 डेज चाहिँ अब मेरो त्यतिखेर अलि सोच के थियो भन्दाखेरि सुरु सुरुमा चाहिँ दाइहरूसँग कुरा गरियो, सब्जेक्टिभ त भाइ पास हुने हो, लेखेपछि सबै पास हुन्छन्, अनि खास टेक्निकल जिकेहरूमा राम्रो मार्क्स ल्यायो भने नाम निस्किन्छ।
एकचोटि दाइ यो सब्जेक्टिभ र टेक्निकल पनि एकचोटि यसो के हो यो एमसिक्यू टाइपको, यो अलि एकचोटि खुलाएर भनिदिनु यो पनि।
हो ल हुन्छ। यस्तो हुन्छ कि हाम्रो लोकसेवामा चाहिँ दुईवटा पेपर हुन्छ, दुईवटा पेपर अनि इन्टरभ्यू अनि ग्रुप डिस्कसन।
ए
अब त्यो इन्टरभ्यूको पनि लेख्यो भने त्यो पनि सम्झाउनु होला मलाई एकछिनमा। यो चारवटा टाइपको एसेसमेन्ट हुन्छ होइन।
ए
सो फर्स्ट भनेको चाहिँ अब्जेक्टिभ। अब्जेक्टिभमा चाहिँ हाम्रो 100 मार्क्सको हुन्छ, 100वटा क्वेसन आउँछ। 50 मार्क्स भनेको टेक्निकल। टेक्निकल भनेको चाहिँ हामीले जे जे पढेको छौँ ब्याचलर्समा, अब सर्वे, जियोटेक, स्ट्रक्चर होइन, कन्स्ट्रक्सन म्यानेजमेन्ट, यो लगायतको उहरू, प्रोफेसनल प्र्याक्टिसहरू होइन, लगायतको 10वटा च्याप्टरहरू चाहिँ हामीलाई टेक्निकलमा राखिएको छ। त्यो पनि टेक्निकल एमसिक्यू होइन। अनि त्यो चाहिँ 50वटा क्वेसन आउँछ। अनि अर्को चाहिँ हाम्रो जिके। जिके भनेर चाहिँ हाम्रो सर्टेन 16-17वटा च्याप्टरहरू छन् डिफ्रेन्ट टपिक भएको। सो यो च्याप्टरहरूमा चाहिँ डिफ्रेन्ट कुराहरू छन्, जुन भनेको हाम्रो जियोग्राफीदेखि लिएर कन्स्टिट्युसन, पब्लिक म्यानेजमेन्टहरूको कुराहरू होला होइन, हाम्रो बजेटहरूको कुरा छ होइन। सो इकोनोमिक, अब नेपालको इकोनोमिक कन्डिसनहरू होइन, इन्डस्ट्रियल कन्डिसनहरू यताउता सबै कुराहरू छन् क्या सो जिकेमा। अनि अर्को चाहिँ आइक्यू। आइक्यू भनेको खास आइक्यू चाहिँ हामी इन्जिनियरिङ स्टुडेन्टहरूलाई चाहिँ अलिकति सजिलै हुन्छ, किनभने हामी खास धेरै म्याथ गर्छौँ नि त, म्याथै गरेर आएको हो। अनि मैले के देखेँ भने आइक्यूमा चाहिँ सर्टेन कुराहरू चाहिँ सोच्नुपर्ने खालको क्वेसन हुन्छ। अनि सर्टेन भनेको चाहिँ डायग्राम हेरेर यसको एन्सर के हुन्छ भने सेलेक्ट गर्नुपर्ने। अनि 8-9वटा क्वेसन चाहिँ लगभग 9-10मा हामीले जुन म्याथमेटिक्स गरेर आयौँ, प्रफिट एन्ड लसको अनि टाइम वर्क होइन, लगभग यो कुराहरू चाहिँ धेरै आउँदो रहेछ क्या। सो यो कुराले गर्दा चाहिँ हामीलाई अलिकति सजिलो हुँदो रहेछ, 25 मार्क्सको आइक्यू चाहिँ अलिक सजिलो हुँदो रहेछ। सो अनि अर्को चाहिँ सब्जेक्टिभ। सब्जेक्टिभ भनेको चाहिँ हामीले यो एमसिक्यू चाहिँ होइन, थ्योरी जुन हामीले कलेजमा 5 मार्क्सको 10 मार्क्सको एक्जाममा दिन्छौँ लेखेर हो, पुरै थ्योरी मुनि त्यो चाहिँ हाम्रो 100 मार्क्सको सब्जेक्टिभमा क्वेसन आउँछ।
हो।
अनि यसमा सब्जेक्टिभमा पनि 4 पार्टमा डिभाइड गरेको छ। 30 मार्क्सको स्ट्रक्चर प्लस जियोटेक, 25 मार्क्सको वाटर रिसोर्स, त्यसमा चाहिँ हाम्रो यो hydraulics, irrigation, hydro power, hydrology यिनीहरू पऱ्यो।
ए।
अनि अर्को चाहिँ ग्रुप सी, ग्रुप सीमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन हुन्छ। त्यसमा ट्रान्सपोर्टेसन 1, 2 अनि एयरपोर्ट इन्जिनियरिङ।
ए।
अनि अर्को चाहिँ हाम्रो ग्रुप डीमा चाहिँ पब्लिक हेल्थ सम्बन्धी हो, जसमा चाहिँ जुन हाम्रो वाटर सप्लाईको जुन हामीले पढेको थियौँ।
हजुर।
अनि अर्को चाहिँ हाम्रो सेनिटरी, यो दुइटा सब्जेक्टै छ भनौँ। अनि लगभग कोर्स कन्टेन्ट हेऱ्यो भने लगभग हामीले जे जे पढेको थियौँ नि लगभग सबै छ क्या। 4 वर्षभरि जे जे पढ्यो, मेन सिभिल इन्जिनियरिङ रिलेटेड जे जे पढ्यो लगभग सबै कन्टेन्ट छ क्या सिलेबसमा चाहिँ। अनि अब जाऊँ, अब टेक्निकलबाट जाऊँ। खास मेरो सोच चाहिँ के थियो भन्दाखेरि पढ्दाखेरि सुरुमा एक महिना जति चाहिँ हाम्रो खास त्यतिखेर चाहिँ धेरै पपुलर चाहिँ डी प्रसाद बुक थियो।
ए डी प्रसाद।
त्यो बाहेक अरू मैले खासै धेरै सुनेको थिइनँ। अनि दाईहरूको पोडकास्ट सुन्दाखेरि एसकेएस आरकेएस भन्ने दुइटा शब्द पनि सुनेको थिएँ।
एसकेएस।
सो सुरुमा चाहिँ डी प्रसाद जब सबैले पढ्छन्, सो सबैले पढ्ने कुरा चाहिँ बिगार्नुहुन्न भनेर चाहिँ डी प्रसाद सुरु गरेँ।
हो।
एक महिनामा यो भ्याउँछु, त्यसपछि अलिअलि जिके पढ्छु, आइक्यू त अब पढ्दै जाम्ला, क्लासमा पढायो भने पढ्दै जाम्ला। अनि क्लास पनि लिइरहेको थिएँ। अनि त्यसपछि यो 1-2 महिनामा यो सबै भ्याएपछि चाहिँ सब्जेक्ट सुरु गर्छु भन्ने चाहिँ मेरो प्लान थियो।
ए।
तर प्लान जस्तो प्लान चाहिँ बनाउनु पर्छ है, तर प्लान जस्तो चाहिँ कहिले हुन्छ हुँदैन, कुनै कुराले डिस्ट्र्याक्ट भयो होला होइन, तर प्लान चाहिँ बनाउनु पर्छ।
पर्छ।
सो अनि त्यो प्लान चाहिँ यो थियो। अब 15 दिन चाहिँ मैले पढेँ, राम्रोसँग पढेँ, टेक्निकल मात्र होइन। अनि त्यसपछि चाहिँ हाम्रो यो जुन हाम्रो सेक टेबल कम्पिटिसनको लागि प्रिपेरेसन सुरु भयो। अब त्यतिखेर फन्डिङ पनि थिएन, कलेजमा पनि त्यो बेरोजुहरूको के के धेरै लफडा रहेछ, कलेजबाट पनि फन्डिङ आउने चान्स जेरो थियो। सोहीबाट अलिकति आयो, अनि नास्टबाट अलिकति आयो, अनि त्यसपछि त्यो बाहेक अरू चाहिँ लगभग फन्डिङ खोज्न हामी लगभग एक महिना जति हिँड्यो होइन। अनि सो यो हिँडेकै कारणले गर्दा पनि पढ्नु चाहिँ डिस्टर्बै भयो कि क्लास चाहिँ जान्थेँ म बिहान बिहान 10 बजीसम्म हुन्थ्यो होइन। त्यसपछि चाहिँ बाहिरै हिँड्यो, स्पोन्सर खोज्ने भने हिँड्यो, अनि त्यही कार्पेन्ट्रीमा सेक टेबलको मोडल बनायो, बस्यो, लगभग त्यस्तै हुन्थ्यो। अनि श्रावणको इन्डमा जब हामी फर्क्यौँ नि, त्यसपछि अब चाहिँ यसरी हुँदैन, राम्रैसँग पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ बिहानदेखि सेड्युल हालेर सुरुमा चाहिँ अब टेक्निकली भ्याउनु पऱ्यो भनेर भदौसम्म चाहिँ मैले भदौको लगभग इन्डै भनौँ, भदौको इन्डसम्म चाहिँ मैले डी प्रसाद एकचोटि राम्रोसँग पढेँ होइन। त्यो भनेको सबै एमसिक्यूहरू गरेँ, थ्योरी पनि अलि सर हेरेँ, क्लासमा पढाएको नोटहरू पनि एकचोटि सर हेरेँ होइन। अनि हाम्रो त्यसपछि जिके चाहिँ हाम्रो त्यतिखेर मसँग चाहिँ मेरो हातमा गेट पब्लिकेसनको एउटा बुक आयो होइन। अनि त्यसमा अलिक थोरै थियो कि कन्टेन्ट चाहिँ, तर जे होस् इनफ जस्तै थियो।
ए।
जिके चाहिँ कसरी इनफ चाहिँ कसरी हुनसक्छ म त्यो बुझ्दैन।
त्यो भन्दा यस्तो हो, खास सबै हुन्छ, तर हाम्रो चाहिँ लेभल 1 हामीले क्लासमा पढ्दाखेरि नि तपाईँहरूलाई लेभल 1को क्वेसन सोध्छ भन्नुहुन्थ्यो क्या।
दुनियाँभरिको सबै कुरा हुन्छ होला नि जिके। अँ हो।
अनि सो त्यो हिसाबले त्यो बुकमा चाहिँ लगभग त्यहाँ त्यो बुकको लगभग पढ्यो भने लगभग पुग्छ भने चाहिँ खास यस्तो हो कि यो एक्जाम कुनै पनि एक्जाम दिँदाखेरि आफू कन्फिडेन्स हुनु पऱ्यो होइन।
ए
सायद त्यही कन्फिडेन्सले गर्दाखेरि पनि होला मैले दुई दुईवटा इन्स्टिट्युट जोइन गरेको थिएँ होइन।
दुईवटा इन्स्टिट्युट।
किनभने एउटा नयाँ आएको थियो, एउटा पुरानै थियो, अनि कन्फिडेन्स चाहियो नि त आफ्नोलाई, किनभने कोही साथी यता गहन कोही उता गहन, जस खास मैले चाहिँ मेन चाहिँ एक्जाम चाहिँ दिनुपर्छ, सबैतिर एक्जाम दिनुपर्छ भन्ने हिसाबले चाहिँ जोइन गर्दै थिएँ क्या। अनि त्यो हिसाबले मेन भनेको कन्फिडेन्स बिल्डअप हो क्या। अनि गेटको पनि मैले पढेँ, जे छ यसैमा छ भनेर पढेँ क्या। अनि जिकेको त्यो भयो। अनि आइक्यूको चाहिँ मैले खासै क्लास चाहिँ लिइनँ, एक चाहिँ सर र अनलाइन क्लास सर चाहिँ हेरेको थिएँ, तर त्यति साह्रो डिटेल चाहिँ गइनँ।
ए
मेन भनेको एभ्री विक एक्जाम दिन्थेँ, त्यसमा 25वटा क्वेसन आउँथ्यो, त्यही नै गरिरहेको हुन्थेँ। त्यो भएपछि लगभग पुग्थ्यो हामीलाई, त्यति गाह्रो चाहिँ हुन्थेन।
ए भइहाल्थ्यो, पुग्थ्यो। ए
अनि मेन मेरो सोच भनेको चाहिँ यो यति महिनामा म जिके र टेक्निकल भ्याउँछु, अनि गेट र हाम्रो के अरे डिप्रसाद भ्याउँछु, त्यसपछि सब्जेक्टिभ सुरु गर्छु भन्ने। जे भदौको लास्टतिर जेनजी आन्दोलन तनाव त्यसपछि सुरु भयो, यत्रो सबै जलिसक्यो, मन्त्रालय जलिसक्यो, अब लोकसेवा खुल्छ र भन्ने, लोकसेवाको कार्यालय जलिसक्यो होइन।
नै आएको थियो। अँ धेरै अनसर्टेनिटी भयो।
त्यसपछि एकछिन सोचिरहेको थिएँ। अनि हाम्रो एकजना सडक विभागमा नाम निकालेको एकजना दाइ हुनुहुन्थ्यो, उहाँले एकचोटि कन्ट्याक्ट गरेँ, दाइ अब। अनि उहाँ खास उहाँले एकचोटि स्टोरी हाल्नुभएको थियो, विभागमा आफ्नो रुम हेर्न गएको होला, सबै जलेको होला। अनि त्यसमा मैले रिप्लाई गरेको थिएँ, अनि उहाँले चाहिँ रिप्लाई गर्नुभयो। अनि त्यस्तै कुरा गर्दै गर्दाखेरि चाहिँ लोकसेवा खुल्ला त दाइ यसपालि भन्ने थिएँ, तिमी ढुक्क भौ भाइ, लोकसेवा खुल्छ, लोकसेवा भनेको आन्दोलन जनआन्दोलन हुँदा त खुल्यो भने चाहिँ अहिले खुल्दैन भन्नुभयो। त्यसपछि चाहिँ सोचेँ अब पालो यही हो, यत्रो यत्रो टाइम त पढिएन, अब चाहिँ पढ्नुपर्छ भनेर चाहिँ भदौबाट चाहिँ पढ्न थाल्यो। दसैँमा घर गयो, घर जाँदाखेरि पनि पढियो।
ए
खासमा त्यतिखेर चाहिँ मेन मैले सब्जेक्टिभ धेरै फोकस गरेर पढेँ, किनभने बिहान चाहिँ एक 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 घन्टा गरेर जिके र टेक्निकल पढ्थेँ। त्यसपछि 10 बजेपछि चाहिँ बेलुकीसम्म सब्जेक्टिभको जुन सब्जेक्टहरू छ सबै पढेँ। अनि मैले चाहिँ त्यतिखेर के गरेँ भन्दाखेरि भदौसम्म त हाम्रो क्लास भइरहेको थियो नि त, सो जियोटेकको अनि हाम्रो स्ट्रक्चरको ट्रान्सपोर्टेसनको यो तिनवटा को चाहिँ मेरो नोट तयार भइसकेको थियो क्लासबाट। अनि साउनमा म बाहिर जाँदाखेरि चाहिँ सेनिटरीतिरको क्लास भएर रहेछ, त्यो सबै छुट्यो। वाटर रिसोर्सको म जोइन गर्नुभन्दा अगाडि पढाएको रहेछ, म बाहिर जाँदाखेरि पढाएको रहेछ, छुटेँ।
ए
के गरौँ भन्ने सोचेँ। अनि दाइहरूसँग कुरा गर्दा यो शङ्कर साउद भन्ने एकजना पुरानो दाइ हुनुहुन्छ होइन, उहाँको नोट राम्रो छ भाइ, त्यो पढ भन्नुभयो।
ए
त्यसपछि जे पढ्ला पढ्ला यही मात्र पढ्छु भनेर जियोटेक र स्ट्रक्चरको नोट, क्लासको नोट, अनि वाटर रिसोर्सको त्यही हाम्रो शङ्कर सरको नोट, ट्रान्सपोर्टको हाम्रो जुन क्लासमा पढाएको नोट, अनि सेनिटरीको चाहिँ अब पढेको छैन, नोट पनि खासै राम्रो हेर्ने भेटिनँ मैले। त्यसपछि वीरेन्द्र पण्डितको जुन सब्जेक्टको बुक थियो त्यही पढेँ।
ए
अनि जस लगभग नोटहरू सबै रेडी भयो। त्यो एकचोटि भ्याएपछि बिचमा चाहिँ हाम्रो एनएससीको लाइसेन्स एक्जाम पनि भयो।
अँ
त्यसमा चाहिँ लगभग मैले के थियो भन्दाखेरि एउटा कुनै इन्स्टिट्युट छ, त्यसको क्याप्सुल स्याप्सुल के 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 पाइन्छ, एक हप्ता पढ्छु भन्ने सोचेको थिएँ।
अँ
त्यहाँ भेटेँ कि एउटा भनेको पास क्वेसन कलेक्सन हुँदो रहेछ, हरेक च्याप्टरको 100 100वटा क्वेसन प्लस हाम्रो बेला 2 मार्क्सको क्वेसन हटाएको थियो।
ए
सो हरेकको 100 100वटा 150 150वटा क्वेसन थियो, क्वेसन एन्सर क्वेसन एन्सर थियो। सर पढेँ, सहिलो रहेछ, सर पढेँ, 2-3 दिनमा सकियो। त्यही क्वेसन एक्जाममा गएको लगभग सेम क्वेसन आउने रहेछ।
ए
लाइसेन्स एक्जाममा गयो। त्यसपछि चाहिँ बागमतीको एक्जाम हाम्रो मङ्सिरको 20-22तिर थियो। अनि त्योभन्दा ठ्याक्कै एक हप्ता अगाडि मैले सब्जेक्टिभको कोर्स भ्याएर काठमाडौँ आएँ क्या। अनि त्यसपछि चाहिँ लगभग बागमतीको लागि फोकस भएर हामीले पढियो। त्यतिखेर अब त्यही फोकस गरेर पढ्दाखेरि चाहिँ जुन छोटो छोटो नोट बनाएको थियौँ त्यो रिभाइज गरियो। त्यसपछि 2 हप्ता ग्याप भयो। त्यतिखेर चाहिँ अब के भयो भने बागमतीमा एक्जाम दियो, अलिअलि बिग्रियो क्या, न्युमेरिकल मैले पढेकै रहन्छु, प्र्याक्टिसै गरेर रहन्छु भन्ने थाहा पाइयो।
ए
जियोटेकको न्युमेरिकल आयो बिग्रियो, ट्रान्सपोर्टेसनको न्युमेरिकल आयो, त्यो मलाई आउँथ्यो गरेँ, तर युनिटको कुरा चाहिँ मलाई ख्यालै रहन्छ क्या।
ए
त्यो एसिलेसन हाम्रो एसिलेसनकै कुरा हो, त्यहाँ चाहिँ फर्मुला छ, त्यसमा चाहिँ किलोमिटर पर आवर पर सेकेन्डको एउटा फर्मुला रहेछ, अनि मिटर पर सेकेन्ड स्क्वायरको अर्को फर्मुला रहेछ, त्यो ख्यालै थिएन।
अँ हेलो। ए।
अनि जे यस्तो कुराहरू ख्याल गर्नुपर्ने रहेछ भने त्यतिखेर थाहा पाइयो।
हो।
अनि त्यसपछि हाम्रो गण्डकीको एक्जाम भयो 2 हप्तापछि, 2-3 हप्ता, 2 हप्तै भनौँ। गण्डकीको एक्जाम दिन जाँदाखेरि चाहिँ मैले आरकेएस भन्ने जुन थियो नि त्यो बुक सुरु गरेँ। आधीसम्म भ्याएको थिएँ, मेरो रुममेट जुन सन्दीपले उसले भ्याइसकेको थियो। अनि त्यहाँ एक्जाम दिएर त्यहाँ चाहिँ लगभग सब्जेक्टिभमा चाहिँ दिल खुलेर मजाले लेख्नुपर्ने रहेछ, अनि सबै क्वेसन एटेम्प गर्नुपर्ने रहेछ भन्ने चाहिँ थाहा पाइयो। किनभने कस्तो कस्तो क्वेसन थियो भने स्ट्रक्चरकै मलाई खासै नआउने खालको क्वेसन थियो क्या। अनि त्यसमा चाहिँ मैले आधी घन्टा मात्रै लेखेँ, 30 मार्क्सको क्वेसन मैले आधी घन्टा लेखेँ, त्यो बाहेक अरू चाहिँ मजाले लेखेको थिएँ। अनि त्यहाँ चाहिँ थाहा पाइयो कि हरेक क्वेसन चाहिँ एउटा सर्टेन टाइम चाहिँ हामीले लेख्नै पर्ने रहेछ भन्ने थाहा पाइयो होइन।
ए।
त्यसपछि हामी कोसीको एक्जाम दिन गइयो। त्यसको 3 हप्तापछि कोसीको एक्जाम थियो पुसको लास्टमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ लगभग आरकेएस मैले भ्याइसकेको थिएँ, डी प्रसाद भ्याइसकेको थिएँ, सब्जेक्टिभ रिभिजन गर्दा गर्दा नोट्स फोटो पनि बनाइसकेको थिएँ। अनि त्यसले चाहिँ लगभग एउटा कन्फिडेन्स चाहिँ क्रिएट गरिसकेको थियो कि लगभग नाम चाहिँ अब चाहिँ नाम निकाल्न सकिन्छ। त्यहाँ चाहिँ 12वटा सिट खुलेको थियो, अनि भन्दा खुल्लामा 12वटा, यहाँ चाहिँ निकाल्न सकिन्छ भन्ने थियो।
ए।
दियो एक्जाम, अब्जेक्टिभ ठिक ठिकै भयो। अनि साथीहरूको अनि पछि एकछिन बाहिर निस्केर हेऱ्यो, सब क्वेसन एसकेएसबाट आयो भन्यो, पढाएको छैन।
ए।
त्यसपछि सायद त्यसपछि नै होला मैले अलिकति एसकेएसको बुक सुरु गरेँ टेक्निकलको। अनि सब्जेक्टिभमा पनि हामीले जुन नोट मैले पढिरहेको थिएँ नि, त्यसपछि वीरेन्द्र पण्डितको बुकबाट चाहिँ यसो सरर के के छ अरू अरू छुटेको टपिकहरू भनेर चाहिँ हेर्न थालेँ। अनि त्यसपछि मधेसको एक्जाम दिन हामी माघको 10 गतेतिर गइयो, 9-10मा थियो, मैले चाहिँ 8 गतेतिर गइयो होला। अनि त्यहाँ नि लगभग एक्जाम चाहिँ ठिक ठिकै भएको थियो, त्यति खत्रै चाहिँ भएको थिएन होइन। जे होस् त्यतिखेरसम्म मैले चाहिँ मोक टेस्ट चाहिँ डेली दिन्थेँ, डेली रे विकली दिइरहेको हुन्थेँ। अनि त्यो भनेको सब्जेक्टिभ र अब्जेक्टिभ सबै। अनि खास एउटा कुरा म सबैलाई के भन्न चाहन्छु भने सब्जेक्टिभको एक्जाम मोक टेस्ट चाहिँ दिनु खास अब जसले जे भने नि सब्जेक्टिभले चाहिँ लास्ट डिटर्माइन गर्छ क्या। यसको बारेमा इक्जाम्पल दिन्छु म एकछिनमा होइन, रिजल्ट कहिले आयो भन्ने हिसाबले होइन। तर जे सब्जेक्टिभ यो मोक टेस्ट चाहिँ दिइराख्नुपर्ने रहेछ, दुइटैको दिनुपर्ने रहेछ, सुरुदेखि दिनुपर्ने रहेछ होइन। भदौ असोजदेखि नै दिन थाल्यो भने चाहिँ सबै कुरामा चाहिँ इम्प्रुभ भइराख्दो रहेछ। अनि मधेसको एक्जाम दिएर आएपछि चाहिँ हाम्रो मास्टर्सको इन्ट्रान्स थियो। अनि मास्टर्सको इन्ट्रान्सले गर्दा चाहिँ मलाई अलिकति चाहिँ केही समय लगभग एक हप्ता 10 दिन जति चाहिँ म मास्टर्सको इन्ट्रान्स पढौँ कि लोकसेवा पढौँ कि दुइटै पढौँ कि के गरौँ भन्ने भयो क्या।
त्यतिखेर चाहिँ।
अनि त्यसपछि घर बसिरहेको थिएँ। अनि 22 गतेतिर म काठमाडौँ आएँ। अझ कस्तो दिनमा आएँ, बर्थडेकै दिनमा आएँ कि म।
ए।
यसपालिको बर्थडे मलाई मतलब छैन, जस्ट नाम निकाल्नु छ भनेको थियो। अनि आएँ, एउटा टेस्ट दिन गएँ। अनि त्यो दिन टेस्ट दिँदाखेरि चाहिँ मेरो ह्यान्डराइटिङ अलिक बिग्रेको रहेछ क्या। अब ह्यान्डराइटिङ चाहिँ सुधार्नै पर्ने छ भन्ने भयो।
मेरो पनि ह्यान्डराइटिङ चाहिँ खत्तमै छ।
अनि त्यसपछि फागुनको फर्स्ट विकमा मास्टरको इन्ट्रान्स भयो। त्यतिखेर चाहिँ त्यही म त्यतिखेर चाहिँ अलिक पेन्डुलमै भइरहेको थिएँ कि त्यो लोकसेवा दिने, लोकसेवालाई पढौँ कि इन्ट्रान्सलाई पढौँ कि भनेर। अनि इन्ट्रान्सलाई खासै फोकस गरिएन, त्यही भएर अलिकति 60तिर आएको थियो होला ऱ्याङ्क। अनि त्यसले अब एउटा दुइटा रेगुलरमा, म चाहिँ खास रेगुलरमा बाहेक पढ्दिनँ भन्ने थियो क्या। अनि खास अनि अर्को चाहिँ सिएम पढ्छु त्यो बाहेक पढ्दिनँ भन्ने थियो क्या, किनभने पुरै स्पेसिफिकमा जानु मन थिएन।
कन्स्ट्रक्सन म्यानेजमेन्ट। ए।
सो त्यो भएर चाहिँ सिएम बाहेक अरू पढ्दिनँ भन्थ्यो। सिएमलाई फेरि टप 20तिर सकियो। अनि त्यो बाहेक अरू अब डिजास्टरहरू इन्भाइरोमेन्टहरू चाहिँ पाइने थियो होइन मेरो ऱ्याङ्कले। तर अब त्यो चाहिँ पढ्न मन लागेन कि मलाई।
ए, अहिले सबसे बढी प्रायोरिटी चाहिँ केलाई दिएको हुन्छ यतातिर चाहिँ? जस्तै टप वानहरूले चाहिँ यो जस्तै चुज गर्ने नि त्यस्तै हुन्छ होला नि मास्टर्समा नि, अब यतै अहिले आइओईमा छिर्ने बेलातिर बस्थ्यो भने होला।
मास्टर्समा यस्तो हुन्छ, त्यो प्रायोरिटी अनुसार हुन्छ कसले के पढिरहेको छ भने। जस्तो अब हाम्रो बेला जस्तो ऱ्याङ्क 1मा अर्चित थियो होइन। अनि त्यो बाहेक अरू हाम्रो टप 6ले चाहिँ टिए पाउने भन्ने हिसाबले यहाँ फर्म भरे। त्यो बाहेक अरूले चाहिँ धेरै जसोले चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्ट लिए। अनि अलिअलि टेक्निकल पढ्छु भनेर जियोटेकहरू, अनि आफ्नो फिल्ड अनुसार हो आफू।
ए।
जस्तो स्ट्रक्चर पहिला लास्टै धेरै प्याक हुन्थ्यो, अहिले पनि प्याकै हुन्छ होइन।
ए।
जस आफ्नो फिल्ड अनुसार त्यो मेन लोकसेवा गर्नेहरूले चाहिँ धेरै जसो चाहिँ अलि मेन चाहिँ टिए खान खोज्छन्।
ए। ए।
अर्को चाहिँ अलिक सजिलो सब्जेक्ट सिएमहरू जस्तो त्यहाँ टिए भनेको टिचिङ एसिस्टेन्ट।
ए, टिए भन्नाले कस्तो? टिए? ए, टिचिङ एसिस्टेन्ट।
अहिले चाहिँ हाम्रो कलेजमा चाहिँ मास्टर्सको टपर एउटा कुनै जियोटेकमा एउटा टपर, सिएमको एउटा टपर, वाटर रिसोर्सको एउटा टपरलाई चाहिँ टिचिङ एसिस्टेन्टको पोस्ट दिइरहेको छ क्या।
ए। ए। ए हो।
त्यो भनेको तल स्टुडेन्टहरूलाई चाहिँ ल्याब गराउने, यस हाम्रो न्युमेरिकलहरू सिकाउने, एसेसमेन्टहरू दिने, एसाइनमेन्टहरू दिने त्यस्तो एउटा पोस्ट निकालेको छ।
हुन्छ हो।
त्यो चाहिँ खास बाहिर विदेशमा चलिरहेको, त्यो चाहिँ अब नेपालमा पनि चलाऊँ भने चाहिँ एउटा राम्रो इनिसिएटिभ हाम्रो पुल्चोक क्याम्पस प्लस आइओईले गरेको रहेछ।
ए अँ अँ।
त्यो चाहिँ त्यस्तै भयो। अनि मास्टर्समा अब त्यो नपढ्ने भएपछि मैले त्यो छोडिदिएँ।
ए
अनि लोकसेवा मेन सङ्घको हाम्रो त्यसपछि चुनावको लहर आएको थियो। चुनावमा घर जाने कि जाने कि भन्ने भइरहेको थियो। ठ्याक्कै लाएर 20 दिनमा एक्जाम हुने भन्ने नोटिस आयो। त्यसपछि फोन गरेँ घरमा, म आउँदिनँ यसपालि भने। अनि त्यसपछि गइनँ पनि, लोकसेवालाई तयारी गरेर बसियो। अनि एक्जाम दियो। एक्जाम दिएपछि जे होस् ठिक ठिक भएको थियो। किनभने पहिलो दिन ठिक ठिक भयो जस्तो लाग्यो। दोस्रो दिन पनि सबै सब्जेक्टिभ मात्र थियो, भन्नाले सब्जेक्टिभ भन्नाले न्युमेरिकल आएको थिएन, लेख्ने मात्र थियो। त्यो भएपछि यस तयारी राम्रै गरिएको थियो, ठिकै हुन्छ कि जस्तो लाग्थ्यो। अनि तर त्यो दिन बेलुका आएर हेऱ्यो, यो नि बिग्रिएछ, त्यो नि बिग्रिएछ, यो नि बिग्रिएछ, यो नि बिग्रिएछ। कस्तो भयो भन्दाखेरि जुन मैले 90+ ल्याउँछु भने एक्सेप्ट के अरे हामीले एक्सपेक्ट गरेर बसिरहेको थिएँ, भएन कि त्यो घट्दा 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 माइनस गर्दा गर्दासम्म 78सम्म नै पुगेको थियो कि त्यो दिन, त्यो रात बेलुका तनाव। किनभने लगभग नाम निकाल्ने हाम्रो ठ्याक्क अगाडि चाहिँ सायद ऱ्याङ्क 3को 97 मिलाएको थियो क्या।
ए
अनि त्यो हुँदाखेरि अब यस्तो पाराले नाम निस्किन्छ भने टेन्सन। अनि बिस्तारै बिस्तारै भयो। अनि साथीहरूसँग कुरा गर्दै गयो, कुरा गयो, सबको 85 भन्छन्, फेरि कोही कोहीले 93 94 भन्न थाल्छन्।
ए
तर धेरै जसोको चाहिँ जे होस् 85 86 कै रेन्जमा रहेछ। त्यो भएर नि जे होस् क्वेसन सजिलो हो, तर बिग्रिने खालको क्वेसन आयो क्या।
ए ए
किन सिम्पली भन्दाखेरि अब जस्तो लोकसेवाको पढिराख्नु भएको विद्यार्थीले मेरो अब मैले दुईवटा क्वेसन भन्छु, हाँस्नुहुन्छ क्या अहिले। Concrete gains strength due to what? मैले त्यहाँ हाइड्रेसन छ एउटा अप्सन, अर्को छ इभापोरेसन अफ वाटर।
अँ ए हाइड्रेसन।
के होला एन्सर? हो, त्यो मैले इभापोरेसन अफ वाटर लाएर आएछु कि। कारण के त भन्दाखेरि त्यहाँ चाहिँ स्ट्रेन्थमा जी छुट्याएर रहेछ, मैले स्ट्रेन्थको ठाउँमा स्ट्रेच भन्ने पढेको छु।
ए अँ
स्ट्रेचमा अब स्ट्रेच र जस त्यही भनौँ न, अनि त्यो त अब घट्ने भने त त्यो पानी सुकेर त हो होइन, साइज घटबड हो नि त।
हो अँ अँ हो।
त्यो हिसाबले इभापोरेसन अफ वाटर लागेको छु। अर्को क्वेसन के थियो भन्दाखेरि स्ट्रक्चर डिटर्मिनेन्ट इन्डिटर्मिनेन्ट हुँदाखेरि M more than 2J minus R जुन छ नि, त्यो क्वेसन बिगाएर क्या।
अँ त्यो छ हो टुजेमा टुजे।
यस्तो त्यतिखेर के छ भन्दाखेरि मैले पाँचवटा छवटा क्वेसन रेडी बनाएँ।
अँ
यो क्वेसन कतिले बिगारेछन् भनेर सोधेँ। हामी सँगसँगै लोकसेवा तयारी गर्ने साथीहरू जुन असिम भयो, सन्दीप भयो होइन, निखिल, जयन्त, कतिजना छन्, सबलाई छजनाले सबैले छवटा क्वेसन मिलाएकै छन् होइन, मैले मात्रै बिगारेको छु क्वेसन।
अँ सबैले
अरू त्यो बाहेक अरू अलिक धेरै सिरियस नभइकन पढेको साथीहरूसँग सोध्यो, छवटामा चारवटा क्वेसन चाहिँ मिलाएकै छन् कि।
ए
म तनावमा अब यत्रो मिलाउँदा सबैले मिलाएको क्वेसन बिगार्दाखेरि नाम निस्किन्छ भन्ने चाहिँ थियो होइन। जे होस् सब्जेक्टिभ ठिकै भएर रहेछ, अरूको पनि त्यो बाहेक अरू क्वेसनहरू बिग्रेको रहेछ। त्यो हिसाबले चाहिँ ओभरअलमा चाहिँ मार्क्स ठिकै आयो भनौँ।
दाइ हजुरले चाहिँ अब यो लोकसेवाको प्रिपेरेसन चाहिँ अब ब्याचलर सकेपछि कति दिन जति पछि गर्नुभयो थियो त्यस्तो?
खास हाम्रो प्रोजेक्ट चाहिँ 10-15 गतेतिरसम्म पुगेको थियो। त्यसपछि चाहिँ हाम्रो के सोच के थियो भन्दाखेरि एकचोटि रिफ्रेस भएर आउने, त्यसपछि बल्ल लोकसेवा सुरु गर्ने भन्ने हिसाबले चाहिँ हामी साथीहरू मिलेर लाङटाङ घुम्न गएको थियौँ।
अँ
अनि त्यहाँबाट फर्केपछि केही एक हप्तापछि चाहिँ हामी ठ्याक्क सुरु गऱ्यौँ।
ए फ्रेसै भएर पढ्नु, फ्रेस भएर पढ्दा फाइदै हुन्छ होला नि अन्त त्यो त हो।
हजुर, हो, त्यो सबै कुरा त प्रोजेक्टको कुराहरू, कलेजको कुरा सबै बिर्सेर अब चाहिँ नयाँ सुरु, त्यो जुन रिस्टार्ट भन्छ नि, हो त्यस्तै।
अँ रिस्टार्टै हुन त हो त्यो। दाइ जस्तै अब यहाँ अब धेरै जसो मान्छेहरूलाई चाहिँ अब हुन्छ नि ब्याचलर पछि अब प्राइभेटमा त हजुरले भनिहाल्नुभयो 20-30 हजारै हो होइन। अब त्योभन्दा बेटर त अब गभर्मेन्ट जबमा त होइन, अब सेक्युरिटी सबैको कुराहरू आयो भने रेस्पेक्ट होइन। अब जसरी पनि अब कतिको लागि चाहिँ अब जस्तो भए पनि होइन, सिक्स्थै भयो भने फिफ्थै भए पनि होइन, गभर्मेन्ट जबै खान्छु भनेर लाग्नेहरूलाई चाहिँ अब उनीहरूले जस्तै अब त्यस्तो धेरै टार्गेट पनि सेट नगरिकन होइन, सँगै टार्गेट नगरिकन प्रोभिन्सहरू पनि बाहेक पनि अरू केही अप्सन होला नि होइन, त्यस्तो केही छ कि उनीहरूको लागि पनि जस्तो गभर्मेन्टमै छिर्ने भनेर लाग्ने हो भने चाहिँ?
यसो छ हाम्रो, जस्तै हामी एज अ सिभिल इन्जिनियर भइसक्नु भयो भने अथवा त्यो बाहेक अरूलाई पनि हाम्रो यो प्रशासनतिर, हाम्रो यो राजस्वतिर होइन, परराष्ट्र एउटा धेरै ग्रुम भएको सेक्टर हो होइन, सो योतिर पनि जान सक्नुहुन्छ होइन। हाम्रै साथीहरू कतिजना, हाम्रो एकजना हाम्रै सिनियर दाई, हाम्रो ठ्याक्कै एक ब्याच सिनियर दाईले परराष्ट्रमा नाम निकाल्नुभयो। हाम्रै ब्याचको एकजना साथीले यता प्रशासनतिर सायद बागमतीमा नाम निकाल्नु भएको थियो होइन।
ए।
सो सेक्टर चाहिँ धेरै छ। सिभिल इन्जिनियरले सिभिल इन्जिनियर मात्र गर्नुपर्छ भन्ने पनि छैन, विभिन्न अरू सेक्टरमा प्रशासनतिर परराष्ट्रतिर पनि जान सक्नुहुन्छ।
छैन। ए।
तपाईँको अब सिभिल इन्जिनियरलाई जे होस् छ, राम्रो अपर्च्युनिटी छ नेपालमा।
अनि त्यो सर्वेहरू पनि के के खुल्छ भनेर पनि सुनेको थिएँ, त्यसमा चाहिँ के थियो, त्यो चाहिँ के लेख्नु?
ओ त्यो नापीहरू यताउता छ। सो मलाई त्यति डिटेल आइडिया चाहिँ छैन, तर जे होस् सर्वेहरू पढेको साथीहरूले चाहिँ त्यहाँ नापीहरूको जियोमेट्रिक इन्जिनियरहरू पनि हुन्छ होइन, त्यतातिरको पनि लोकसेवा दिन सक्नुहुन्छ।
छैन। दाइ, अब हजुरले अब यो अघि कुरा गर्नुभयो नि, अब अब्जेक्टिभ, सब्जेक्टिभ, जिके, आइक्यूहरू, यो सबै अब कसरी पढ्ने चाहिँ एकचोटि होइन राम्रोसँग भनिदिनु। अनि यो डिस्ट्र्याक्सनहरू पनि कसरी ह्यान्डल गर्नुभयो पनि यसो भनिदिनु न, डिस्ट्र्याक्सनहरू पनि हुन्छ नि, कसरी टाइम टेबलहरू सबै यसो।
सुरुमा चाहिँ अब हुन त म अघि भन्दा भन्दै कहाँ कहाँ पुगेँ जस्तो लाग्यो होइन, तर जे होस् कुरा चाहिँ के छ भन्दाखेरि टेक्निकल हाम्रो अब्जेक्टिभमा जुन जिके आइक्यू टेक्निकल भन्ने छ अनि सब्जेक्टिभ छ, यो चाहिँ हामीले खास हाम्रो टार्गेट के हुनुपर्छ भन्दाखेरि एक त नाम निकाल्नुपर्छ भन्ने चाहिँ हुनु पऱ्यो होइन।
हो।
किनभने मैले विभिन्न अरू प्रोभिन्सको एक्जाम दिँदाखेरि पनि यसमा यतिसम्म गर्छु, यसमा यतिसम्म गर्छु, यसपछि यहाँ नाम निकाल्न थाल्छु भन्ने समयको चाहिँ थियो क्या प्लानहरू चाहिँ। म एकछिन कुरा निकालौँला। र जे होस् एउटा टार्गेट सेट गर्नुहोस्, तपाईँलाई हाइवेमा जानु मन छ कि इरिगेसनमा जानु मन छ कि अथवा सबैको ऱ्याङ्क 1 हाइवे लेख्न सक्नुहुन्छ। मैले आफ्नो रुममा चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी हाइवे इन्जिनियर सङ्घ यति लेखेर त्यो आफ्नो खाटको अगाडि टालेको थिएँ कि जे होस् नाम निकाल्नुपर्छ भने चाहिँ यतिसम्म चाहिँ सबैजना क्लियर चाहिँ हुनुपर्छ।
ए। हो।
किनभने एक दुई महिनासम्म म पेन्डुलम भएर बसिराख्यो भने उसको नाम निकाल्न गाह्रै हुन्छ क्या, किन त्यो टाइममा अरू मान्छे अगाडि बढिसकेका हुन्छन् क्या।
अँ।
अनि अर्को चाहिँ यो कसरी पढ्ने भन्ने भयो होइन, मुख्य मेन तपाईँहरूको पढ्दाखेरिको टार्गेट के हुनुपर्छ भने टेक्निकलमा नेपाली बुकबाट आएको क्वेसनहरू जुन मैले डी प्रसाद, एसकेएस, आरकेएस, सुनिल कुमार शाह, रामकुमार श्रेष्ठ होला सायद, अनि त्यसपछि डी प्रसाद, यो तिनवटा बुकबाट कुनै क्वेसन आयो भने तपाईँले बिगार्नु भएन, किन अरूले मिलाइदिन सक्छ नि त।
हजुर।
यो कुरा भयो। जिकेमा मैले के भयो थियो भने मधेसको एक्जाम सकेपछि मैले कुबेर अधिकारी सुरु गरेको थिएँ। अनि त्यो पढ्दाखेरि के भेट्यो भने जुन लास्ट लास्ट च्याप्टरको जुन मैले गेटमा थोरै छ भनेको थिएँ नि, लास्ट लास्ट च्याप्टरको चाहिँ कति कुराहरू कुबेरबाट आउने क्वेसन रहेछ। हाम्रो गण्डकीमा, कोशीमा, यता बागमतीमा सबमा त्यही कुबेर अधिकारीको लास्ट लास्टको च्याप्टरमा त्यो यो थ्योरीको प्रोपाउन्डर को हो भन्नेवाला सब त्यहीँ रहेछ, सब त्यहाँबाट सोधेको रहेछ क्या। अनि त्यसपछि ल यो चाहिँ पढ्नुपर्ने रहेछ भन्ने भएको थियो। अनि लगभग सङ्घसम्म चाहिँ मैले लगभग कुबेर अधिकारीको सबै एमसिक्यू लास्ट लास्ट च्याप्टरको थ्योरीहरू अनि अगाडि अलिअलि सर्फेसली थ्योरी हेरेँ, त्यसले सङ्घ पनि हेल्प गर्यो। पछि एनईको एक्जामहरू कति दिएँ होइन, त्यहाँ पनि राम्रै हेल्प गरेको थियो कि। जे होस् जिके तपाईँले पढ्दै हुनुहुन्छ भने सुरुमा पढ्दाखेरि छोटोवाला पढ्नु, गेट पढ्दाखेरि ठिकै हुन्छ, त्यो गऱ्यो भने तपाईँको सिलेबस एकचोटि कभर हुन्छ।
हो।
त्यसपछि कुबेर अधिकारीमा धेरै छ तर चाहिने कुराहरू पनि छन्, सो त्यो पनि एकचोटि सर्फेसली पढ्नुहोस्। अनि एउटै च्याप्टर म एक महिना एउटै च्याप्टर पढ्छु भनेर सोच्नुहुन्छ भने तपाईँले त्यो सक्दै सक्नुहुन्न कि बुकै सक्नुहुन्न, त्यो तपाईँ यो यसमा भुल्नुहुन्छ, अर्को महिना अर्को च्याप्टर पढ्नु होला, एक महिनापछि त्यो अगाडिको च्याप्टरै बिर्सिनुहुन्छ क्या।
सक्दैन। अँ।
सो सर्फेसली जानुहोस्, जिकेको एकचोटि सर्फेसली जानुहोस्, फेरि अर्कोचोटि सर्फेसली जानुहोस्, फेरि अर्कोचोटि जानुहोस्, तपाईँ जतिचोटि रिपिट गर्नुहुन्छ त्यति कुरा तपाईँलाई याद हुन्छ कि।
त्यो त हो।
अहिले अब मैले कतिवटा जस्तै सङ्घको एक्जाम पछि कतिवटा पछि मैले यत्तिकै फर्म भरेको थिएँ भने पाँचौँ तहको पनि दिएको थिएँ, त्यहाँ मिलेको राम्रो मिल्यो क्या, तयारी त्यति राम्रो नभए भने राम्रो मिल्यो कि। त्यो भनेको जति रिभाइज गर्नुहुन्छ त्यति राम्रो हुन्छ क्या।
हो, त्यो त हो।
अनि आइक्यू चाहिँ मैले साथीहरूले रेकमेन्ड गरेको, तर मैले चाहिँ खास त्यो चाहिँ गरिनँ होइन, आफै त्यो जनरली आफै प्र्याक्टिस भएकोहरू हेरेँ, तर जे होस् आफै प्र्याक्टिस भयो एक्जाम दिँदा दिँदा। त साथीहरूले चाहिँ युट्युबमा कैलाश ढकालहरू तिनीहरूको राम्रो भिडियो छ भन्ने सुनेको थिएँ, सो त्यो हेर्दाखेरि हुन्छ।
ओ।
जिकेलाई सम्झिने तरिकाहरू एउटा कुरा भनिहालेँ, जस्तै अब फन्डामेन्टल राइट्स 31वटा छ होइन, सो यो चाहिँ अब कुन आर्टिकलमा कुन छ भनेर सम्झिनु भनेको महाभारत हो क्या।
हो।
तर यसमा चाहिँ ग्रुप स्टडीले मलाई हेल्प गर्यो, किनभने मेरो जुन साथी सन्दीप छ उसले के गरेको रहेछ भने आफ्नो क्लासको साथीहरूको नाम रोल नम्बर 48 अथवा 8बाट हाम्रो रोल नम्बर 16बाट रोल नम्बर जुन पछाडि 48सम्म छ त्यो सबै नाम याद गर्यो, अनि त्यही अनुसार उसले क्यारेक्टर दियो अनि त्यो सम्झ्यो कि।
हो। अँ।
त्यसपछि त्यो थाहा भएपछि मैले पनि त्यही गरेँ क्या, आफ्नो क्लासको रोल नम्बर 56बाट रोल नम्बर 84सम्म मान्छे राखेँ, अनि त्यसपछि उसको क्यारेक्टर कस्तो छ अथवा उसलाई एउटा स्टोरी दिने नभए नि एउटा स्टोरी दिइदिने होइन।
उम्, हो।
जस्तै अब एउटा साथी थियो कुशल भन्ने, उसको अब फिजिक राम्रो थियो, हेल्दी थियो, सो मैले राइट रिलेटिङ टु हेल्थ भने उसलाई कनेक्ट गरेँ क्या, त्यसरी पढेँ।
ओ ए।
अनि त्यो बाहेक अरू अनि अर्को कुरा चाहिँ जिकेमा चाहिँ एउटा कुरा के ख्याल गर्नुपर्छ भने हाम्रो भनेको लेभल 1 टाइपको जिके हो भन्ने सुनेको थिएँ क्या।
उम्,
त्यो भनेको चाहिँ तपाईँले डेटहरू धेरै याद गर्नु पर्दैन क्या, हामी इम्पोर्टेन्ट डेट याद गर्नुपर्छ।
उम्,
अनि इम्पोर्टेन्ट डेटको त लगभग सबै चाहियो होइन। त्यो बाहेक अरू डेटहरूको चाहिँ इयर, एटलिस्ट इयर र टाइमलाइन थाहा भयो भने ठिक हुन्छ।
उम्,
जस्तो इक्जाम्पल एउटा सती प्रथा भनौँ है त, सती प्रथा हामी सानैदेखि सुनेको थियौँ, चन्द्र शमशेरको बेलामा गयो होइन।
हो सक्यो।
अब सती प्रथा भनेको के याद गर्नु छ भने चन्द्र शमशेरको बेला भनेको जुन त्यो हाम्रो बिएसमा हेऱ्यो भने 1958बाट 1986तिर हो होइन, भनेपछि 1900। अनि सती भनेर चाहिँ अब यो एरिया 19मा छ, सती भने 7 7 7 सती 7 अनि 7 7 भने 1977 हो भने त्यसरी याद गरेँ कि।
उम्, उम्, सात। अँ, त्यसरी।
जस एउटा स्टोरी बनाएर पढ्यो भने राम्रो हुन्छ कि जिकेलाई।
हो। उम्,
अनि यो अनि अर्को कुरा चाहिँ टेक्निकल, अनि मैले अनि अर्को सब्जेक्टिभमा जाऊँ। पहिला सब्जेक्टिभ चाहिँ तपाईँले पढ्नुहोस्, लगभग स्टार्टिङदेखि पढ्नुहोस्। पहिला टेक्निकल जिके 1.5 महिनादेखि 2 महिना धेरैमा जेठबाट सुरु गर्नुभयो भने धेरैमा यति 2 महिना राख्नुहोस्। त्यसपछि एकचोटि कम्प्लिट हुन्छ नि त। सो बिहान चाहिँ एक एक घन्टा दुइटा राखेर सब्जेक्टिभ सुरु गर्नुहोस्। सब्जेक्टिभ पढ्दै जानुहुन्छ। सब्जेक्टिभ भ्याइएपछि चाहिँ अब के गर्नु भने बिहान 2 घन्टा जिके, बिहान 2 घन्टा टेक्निकल, त्यसपछि बाँकी रहेको 4 घन्टा 6 घन्टा कति पढ्न सक्नुहुन्छ त्यति चाहिँ सबैले सब्जेक्टिभ पढ्नुहोस्।
उम्,
त्यो भयो भने एभ्री डे हजुरको रिभिजन भइरहेको छ, अनि जति तपाईँले रिभिजन गर्न सक्नुहुन्छ त्यति राम्रो।
हो। उम्,
अनि अर्को के पनि भन्छु भने जुन सब्जेक्टिभ तपाईँले अथवा टेक्निकल तपाईँले पढिराख्नुहुन्छ नि सुरुमा फर्स्ट टाइम पढ्दाखेरि चाहिँ कसरी सेड्युल छुट्याउनुहोस् भने आज मैले पढ्न थालेछु भने हिजो मैले के पढेँ त्यो म एकचोटि सर एकचोटि सबै टपिक हेर्ने, डेफिनेसन हेर्ने, मेजर कुरा के छ हेर्ने होइन।
उम्,
त्यो भनेको धेरैमा 20 मिनटको सेसन राख्ने, त्यसपछि दिनभरि सब्जेक्टिभ पढ्ने, बेलुका सब्जेक्टिभ क्लोज गर्नुभन्दा अगाडि त्यो दिन मैले के के पढेँ सरर रिभाइज गर्ने।
उम्,
अनि यसरी पढ्दाखेरि मैले के राम्रो भेटेँ भने तपाईँले एकचोटि सब्जेक्टिभ पढ्यो भन्नुहुन्छ नि, त्यतिखेर तपाईँले एकचोटि पढ्ने प्लस दुईचोटि रिभिजन प्लस तपाईँले विकली फ्राइडे फेरि रिभाइज गर्नुभयो भने मोक टेस्टभन्दा अगाडि त एकचोटि गर्नुहुन्छ नि त, तिनचोटि रिभिजन हुन्छ क्या।
उम्, अँ, गर्नै पर्यो। हो।
तपाईँ एकचोटि पढ्ने तिनचोटि रिभाइज भनेको तपाईँको रियल एक्जाम दिने लेभलमा पुग्नुहुन्छ क्या तपाईँ होइन।
उम्,
सो यसरी चाहिँ पढ्नुहोस् भन्छु होइन।
उम्,
अनि सब्जेक्टिभ पढ्दाखेरि टेक्निकल जिकेलाई चाहिँ नछोड्नुहोस्।
उम्,
मैले कतिजना साथीहरू जसले लोकसेवा पढिराख्दाखेरि उनीहरूले के पनि भन्थ्यो भने मैले सर 15 दिन सब्जेक्टिभ पढेँ, त्यसपछि 15 दिन जिके टेक्निकल पढेँ, फेरि 15 दिन पढेँ।
अँ,
यो गर्दाखेरि नराम्रो के हुन्छ भने 15 दिनपछि उसले टेक्निकल सब बिर्सिन्छ क्या, सबै त नभए धेरै कुरा बिर्सिन्छ क्या।
सबै बिर्सिन्छ। उम्,
तर यसरी डेली सबै कुरा पढ्यो भने चाहिँ 15 दिनपछि फेरि अर्को रिभिजन सेसन सुरु भइ हुन्छ होइन।
उम्,
रिभाइज भएको भई भएको भई भएको। मेन भनेको लोकसेवा निकाल्ने भने रिभिजन जति गर्नुहुन्छ लेख्न कति सक्नुहुन्छ।
रिभिजनै हो। हो।
सब्जेक्टिभको एक्जाम तपाईँले लेख्नुहोस्,
उम्,
भदौ असोज, असोज झन् ढिला नगर्नुहोस्, असोजबाट चाहिँ तपाईँले इन्स्टिट्युटमा गएर कुनमा राम्रो छ। अनि अर्को कुरा के ख्याल गर्नुपर्छ भने जुन इन्स्टिट्युटले तपाईँलाई एक हप्ताभित्र तपाईँको सब्जेक्टिभको पेपर चेक गरेर दिन्छ, जुन इन्स्टिट्युटले तपाईँलाई तपाईँको त्यो हप्ता भएको एक्जामको चाहिँ फिडब्याक क्लास दिन्छ, अनि चेक गरेर दिँदाखेरि अलिअलि कमेन्ट पनि दिन्छ, त्यसमा जानुहुन्छ भने चाहिँ तपाईँको बेस्ट हुन्छ क्या।
उम्, ओ। उम्,
तपाईँ त्यही हप्ता तपाईँले के मिस्टेक गर्नुभयो थाहा पाउनुहुन्छ, त्यही हप्ता तपाईँले कति मार्क्स आएको छ तपाईँलाई थाहा हुन्छ क्या। नत्र कुनै कुनैमा चाहिँ अलिक ढिला हुन्छ, 2-3 हप्ता एक महिनापछि रिजल्ट आउँछ, अनि त्यो कायमै होइन कि हामी भुलिसकेका हुन्छौँ, के भयो भने थाहा छैन, एक्जाम अब 2 हप्तापछि छ, एक महिनापछि रिजल्ट आएर के काम हो।
ए। उम्, हो। त्यो नि हो।
त्यही भएर चाहिँ सकेसम्म इन्स्टिट्युट चुज गर्दाखेरि चाहिँ अलि यो कुराहरू फेसिलिटी कसले बढी दिन्छ त्यो चाहिँ चेक गर्नुहोस् क्या।
त्यो त। भनेपछि पहिला पहिला अब प्लस टूमा अब एक रातमा फिजिक्स पढ्ने हजुरले अब तिन दिनमा अब पढ्नुभयो होला नि त। अब इन्जिनियरिङमा अब यस्तो हाई लेभलको रिभिजन गरेर अब 4 वर्षको सबै कुरा याद गरेर अब जाँदिनु भएछ भनेपछि।
हो हो, कन्टेन्ट चाहिँ लास्टै धेरै छ, रिभिजन जति राम्रो गर्नुहुन्छ।
अँ।
तर हुन्छ एक्जाममा फेरि बेसी क्वेसन आउँछ है, अलिक सजिलो क्वेसन आउँछ।
ए बेसिकै क्वेसन।
सो रिभिजन जति गर्नुहुन्छ नि तपाईँको त्यो कन्टेन्टमा त्यति बलियो हुन्छ, कन्टेन्ट त्यति धेरै इन्क्रिज हुँदै जान्छ। अनि अर्को कुरा जुन मैले रेकमेन्ड गर्नुपर्ने चाहिँ सब्जेक्टिभमा चाहिँ ह्यान्डराइटिङ सुधार्नुहोस्।
अँ, ह्यान्डराइटिङ त मेरो एकदम खत्तम छ।
ह्यान्डराइटिङ मेन कुरा हो, किनभने हुन त ह्यान्डराइटिङ अलिकति नराम्रो भएर नाम निस्केको छ होइन, तर ह्यान्डराइटिङ चाहिँ तपाईँले सुधार्नु भएन भने चाहिँ कपी चेक गर्ने मान्छेले पनि सेम कुरा लेख्दाखेरि ह्यान्डराइटिङ राम्रो भएकोले मार्क्स दिन्छ क्या।
त्यो त हो।
अनि मैले एउटा सहसचिवसँग कुरा गरेको थिएँ, अनि उहाँले के भन्नुभएको थियो भने तपाईँले लगभग क्वेसन 10 मार्क्सको क्वेसन छ, त्यहाँ चाहिने थ्योरिटिकल कुराहरू सबै लेख्नुभयो भने 5 मार्क्ससम्म पाउनुहुन्छ। त्यसमा डाटाहरू अनि एक्जाम्पलहरू फिगर्सहरू केही दिनुहुन्छ, फिगर बनाउनुहुन्छ, 6 मार्क्ससम्म पाउनुहुन्छ अथवा 1 मार्क्स एड हुन्छ।
डाटा।
अनि अर्को चाहिँ तपाईँले त्यसमा नेपालको ऐन कानुन के छ त्योसँग जोड्न सक्नुभयो भने त्यसमा अझै प्लस हुन्छ क्या। त्यसरी चाहिँ जस मेन भनेको चाहिँ चेक गर्ने मान्छेलाई चाहिँ यो मान्छे चाहिँ हाम्रो सरकारी क्षेत्रमा आउन क्यापेबल छ, यसलाई कन्टेन्ट नि थाहा छ, यसलाई रुल पनि थाहा, यसलाई परिवेश पनि थाहा भने चाहिँ उसलाई मार्क्स पाउँछ क्या।
छ। ए, अनि हजुरलाई सबसे बढी गाह्रो चाहिँ के लागेको थियो पढ्दाखेरि भनेर एकचोटि भनिदिनु न, सबसे बढी चाहिँ गाह्रो।
सबैभन्दा गाह्रो चाहिँ मलाई मुख्य चाहिँ यो ह्यान्डराइटिङ। मेरो खास ह्यान्डराइटिङ अलिक गाह्रै थियो, अलिकति नराम्रै थियो।
ह्यान्डराइटिङ? ए, अँ
म सुरुदेखि नै क्लास लिँदाखेरि नि साथीहरूलाई यो मेरो ह्यान्डराइटिङ ठिक छ त, ठिक छ त भनेर सोधिरहेको हुन्थ्यो कि, जहिले सोधिरहेको हुन्थ्यो।
अँ
ह्यान्डराइटिङ चाहिँ अलिकति सुधार्नु ट्राई गरेँ हो। अर्को चाहिँ टेक्निकलको चाहिँ जस जिके रिभाइज गरिरहेको हुन्थेँ होइन, तर टेक्निकल चाहिँ मेरो बुक हेर्नुभयो भने म एउटै क्वेसन त जुन मैले बेसिक दुइटा क्वेसन बिगाएँ नि एक्जाममा, त्यस्तै त्यो हरेकचोटि पढ्दाखेरि यति धेरै गोलो ला हुन्थेँ, एकचोटि आएको छ अर्कोचोटि दिँदाखेरि त्यही क्वेसन आएन क्या, त्यो बिर्सिने चाहिँ लास्टै हुँदो रहेछ होइन।
अँ ए, हुन्छ त्यो त।
सो यो बिर्सिने कुरालाई रिभाइज गर्नु चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अनि मेन भनेको रिभिजन, जुन अहिले जस्तो यो पोडकास्ट जसले हेर्नु भयो नि उसलाई मैले रिभिजन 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 भनेको छु नि, Revision is the most difficult part of this journey क्या। नयाँ कुरा त ए नयाँ कुरा चाहिँ पढ्नुपर्छ भन्ने त हुन्छ सबैलाई, हो मजा आउँछ नयाँ कुरा पढिरहेको छु भने।
पढ्नु मजा नै आउँछ क्या
रिभिजनमा छिरेपछि चाहिँ ए अघि भर्खर त पढाए किन पढ्नु पऱ्यो भन्ने चाहिँ हुन्छ, तर रिभिजन जसले गर्छ नि उसले सक्सेस पाउँछ क्या।
एउटै कुरा। हो। मलाई पनि यो चाहिँ थाहा छ होइन, यो पहिला प्लस टूतिर गर्दाखेरि अब यो इन्ट्रान्स पछि चाहिँ रिभिजनको इम्पोर्टेन्स चाहिँ बुझेको थिएँ। अब ब्याचलरमा आएँ नि, अब रिभिजन चाहिँ म गर्छु भन्ने जस्तो लाग्छ, तर गर्ने अल्छी लाग्छ क्या। नयाँ चाहिँ पढ्न एकदम इन्ट्रेस्टिङ हुन्छ, अब 3 दिनमा अब रिभाइज गर्छु भन्ने हुन्छ अब। अनि अब दाइले चाहिँ अब नोट्सबाट रिभाइज गर्नुहुन्थ्यो कि बुक्सबाट चाहिँ रिभाइज गर्नुहुन्थ्यो?
मैले खास मेरो जुन मैले मेन बनाएको थिएँ जुनलाई रिफरेन्स माने, मैले जियोटेक स्ट्रक्चरलाई सरकै नोट रिफरेन्स माने होइन, जे जेलाई रिफरेन्स मानेको थिएँ अघि भनेअनुसार त्यति कुरालाई नै एकचोटि सर रिभाइज गर्थेँ। मैले अर्को दुइटा नोट बनाएको थिएँ, एउटा चाहिँ 5 क्वेसनमा आएको न्युमेरिकलहरू, अनि अर्को एउटा साथी फास्ट ट्र्याकले एउटा क्विक सेसन भनेर बनाएको थियो कि, त्यसमा दुई तिनवटा क्वेसन 5 क्वेसन त्यो थोरै थोरै लेखेको थिएँ। अर्को चाहिँ एउटा मेन भनेको क्विक रिभिजन नोट भनेर मैले बनाएको थिएँ क्या, त्यो भनेको एउटा पानामा भनेको एउटा त्यो भनेको 4 पाना 4 पेज जस्तो हुन्थ्यो।
हो, यस्तै पाना।
एउटा पानामा चाहिँ सेनिटरीको सबै हुन्थ्यो, एउटा अर्को पानामा ट्रान्सपोर्टको सबै हुन्थ्यो, अर्कोमा जियोटेकको सबै हुन्थ्यो।
ए।
अनि त्यस्तो चाहिँ बनाएको थिएँ। मेरो साथीले वाटरको बनाएको थियो त्यस्तो। अनि मेन एक्जामभन्दा ठ्याक्कै एक दिन अगाडि चाहिँ हामीले त्यो हेर्थ्यौँ कि बुक हेर्थेनौँ, त्यो हेरेर जान्थ्यौँ।
हो,
जब लगभग चाहिने कुराहरू जुन हामीले बिर्सिन सक्ने खालको टेक्निकल कुराहरू होइन, त्यो कुरा चाहिँ त्यहाँ झ्याप्प रिभाइज हुन्थ्यो क्या।
सक्ने हो, फर्मुलाहरू सबै टक्क त्यसमा राम्रो।
यो कुराहरू चाहिँ मैले सायद एउटा ड्राइभ पनि बनाएको छु मैले, त्यो पनि तपाईँहरूलाई सेयर गरौँला, हाल्न सक्नुहुन्छ।
ए, हस्,
त्यसमा चाहिँ मैले लगभग भएको सबै note, quick revision note, rapid revision note के के थियो सबै हाल्दैछु।
धेरै धेरै thanks दाइ त्यो नोटहरूको लागि। अब लोकसेवामा लाग्नेहरू सबैलाई काम लाग्छ त्यो नोट एकदमै। अब जस्तै अब हजुरले त धेरै फिल्डहरूमा काम गर्नुभयो नि क्लबहरूमा। अब हामी जस्तै अब नर्मल स्टुडेन्टहरू त अब पढ्दा पढ्दै अब हुन्छ नि, अब क्लासमै पढाएछ पढाएछ, अब टिचरले एक नासले पढाएको पढाइ हुन्छ, एकदम पढ्दा पढ्दै बोर भएर पनि टाउको दुख्ने हुन्छ नि, थाक्ने, अब घर गएपछि केही गर्नै मन नलाग्ने हुन्छ नि। अब गर्न त जस्तै अहिले भन्यो भने त अब म त 5 बजे उठिदिन्छु टाइपको मोटिभेसन हुन्छ नि त, उठ्ने बेला अब सक्दै सकिन्न क्या। अब हजुरले त अब यति धेरै क्लब्सहरूमा काम गर्नुभयो, अब पढाइ पनि अब हजुरको त्यत्तिकै राम्रो छ होइन, हजुरले सबै कुरा कसरी म्यानेज गर्नुभयो? अब डिस्ट्र्याक्सनहरू यताउता टाइम चाहिँ कसरी कलेज लाइफमा चाहिँ कसरी टाइम म्यानेज गर्नुभयो त्यसमा चाहिँ?
डिस्ट्र्याक्सन त लगभग हुन्थ्यो। म सोसियल मिडिया चाहिँ चलाउने मान्छे हो, इन्स्टा चाहिँ चलाउँथिनँ, फेसबुक चाहिँ मेरो लगभग रेगुलरै हुन्थ्यो होइन। अनि युट्युबमा जबदेखि त यो हाम्रो सर्ट आउनु थाल्यो त्यसले त डुबाएकै हो, टिकटक चाहिँ चलाउँथिनँ मैले।
सर्ट्स त
डिस्ट्र्याक्सन चाहिँ अब सकेसम्म यो हाम्रो जब काम छ भन्ने हुन्छ नि तब चाहिँ जस काम गरिँदो रहेछ क्या, अब्लिगेसन हुन्छ नि, डेडलाइन छ भने काम गरिँदो रहेछ।
हो, डेडलाइन।
अनि क्लबहरूमा पनि धेरैमा गर्दाखेरि प्रोग्रामहरू अर्गनाइज गरियो, के के गरियो, जे होस् त्यो गर्नुपर्छ भनेपछि गरियो। अनि जब स्टडीको टाइम आयो जुन लास्टको दुईवटा मन्थ, त्यतिखेर चाहिँ लगभग सबै कुरा छोडेर मेन फर्स्ट प्रायोरिटी त पढाइ त हो नि, सो पढ्नुपर्छ भन्ने थियो।
हो,
जे होस् कुनै काम गरिरहेको छ भने यो चाहिँ गर्नुपर्छ भन्ने बनाएर फुल डेडिकेसन दियो। पढ्ने बेलामा पनि लगभग फुल डेडिकेसन दिएर पढियो।
एकदम फोकस्डै भएर जस्तै 1 घन्टा 2 घन्टा जस्तै एकदम फोकस्डै भएर जस्तै पढ्दैछ भने दायाँ बायाँ केही पनि हेर्नु नै हुँदैन थियो होला नि।
लगभग अलिअलि चाहिँ त्यही नै हुन्थ्यो। एक्जाम आउने बेलामा चाहिँ त्यो भनौँ न त्यो हुँदो रहेछ क्या, त्यो हाम्रो भित्रैबाट आउने रहेछ।
अँ अँ
अनि मैले यो लोकसेवाको बेलामा के गरेको थिएँ भने, अझै पनि छ मोबाइलमा, हाम्रो एउटा फरेस्ट एप भन्ने हुँदो रहेछ, त्यसले चाहिँ टाइमहरू घटाइदिने अनि हामीले त्यो स्टार्ट गरेर पढ्न थाल्ने अनि स्टप गर्नु मिल्ने त्यस्तो हुँदो रहेछ होइन।
फरेस्ट एप त्यो पोमोडोरो सेसनहरू हो। अँ अँ
त्यसको फुल त त्यति राम्रोसँग त युटिलाइज गरिनँ, तर जे होस् अलिअलि चाहिँ युज गरिएको थिएँ।
अँ
अर्को चाहिँ मोबाइलमै सेड्युल, मोड एन्ड सेड्युल भन्ने हुँदो रहेछ कि, मैले लोकसेवा मोड भनेर नयाँ बनाएँ।
उम्,
त्यसमा चाहिँ के गरेँ भने बिहान 8 बजीदेखि 10 बजीसम्म यो यो एपहरू बन्द हुने लक, अनि त्यसपछि बिचमा 1 घन्टा खाना खाने ब्रेकमा खुल्ने, फेरि यति घन्टासम्म लक, त्यस्तो मोड बनाएको थिएँ।
उम्, अँ, उम्,
अनि त्यसले गर्दाखेरि नि जस यतिखेर गर्नु हुँदैन भन्ने हुन्थ्यो। मेन पढ्नुपर्ने बेलामा चाहिँ त्यो यो कुरा चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्छ भन्ने सोचले मोबाइल फालेर भयो नि मैले मेरो खाटबाट मेरो साथीको खाटमा फालिदिन्थेँ मोबाइल, अनि पढ्थेँ क्या।
उम्,
जस अलिकति दिनै पर्छ क्या।
त्यो त हो। अब हामी जस्तै अब हजुर त पहिला सेसको प्रेसिडेन्ट नै हुनुभयो नि त। अब आउने दिनहरूमा चाहिँ अब हजुर फेरि अब सेसको प्रेसिडेन्टै हुनुहुन्छ भने हजुरले कस्तो नयाँ इनिसिएटिभहरू कस्तो के ल्याउन खोज्नुहुन्थ्यो होला? जस्तै त्यतिखेर चाहिँ के यो चाहिँ मैले गर्न पाएको थिइनँ राम्रोसँग भनेर के थियो भने चाहिँ यसो हामीलाई पनि अब पछि।
त्यसको त्यति धेरै चाहिँ छैन, मैले खास त्यतिखेर कति कुराहरू इनिसिएट त गरेँ होइन, त्यसलाई हाम्रो पछि शिशिर भाइहरूले पनि कन्टिन्यू दिनुभएको छ। यस एक त मेन के भन्छु भने प्रोफेसनल सोसाइटीहरू जुन छ नि हाम्रो, एनए होला, सिनेप होला, सोटेनहरू छन् होइन, यिनीहरूसँग कोलाबोरेसन अलिक राम्रो बनाउनुहोस्।
उम्, उम्, उम्,
त्यो गऱ्यो भने चाहिँ खास उनीहरूले हामीलाई पैसा दिन सक्दैन, फाइनेन्सियल फन्डिङ गर्न सक्दैन, तर उनीहरूले हामीलाई एक्सपर्ट फन्डिङ गर्न सक्छ क्या।
उम्,
अनि सो एक्सपर्ट रिलेटेड टकहरू जुन स्टुडेन्टलाई चाहिने खालको हुन्छ नि, त्यो कुरा चाहिँ उनीहरूले आफ्नो साइडबाट दिन सक्यो भने चाहिँ स्टुडेन्टलाई धेरै राम्रो हुन्छ।
अँ, उम्,
एक त यो, अनि अर्को चाहिँ एक्जिबिसनहरूमा पनि इन्डस्ट्रीलाई कनेक्ट गर्न सक्ने गरेर ट्राई गर्नुहोस्।
उम्,
किनभने मैले पनि आफ्नो बेलामा चाहिँ कन्सल्टेन्सीहरूलाई बरु फी दिनु पर्दैन, आउनुहोस्, तपाईँ स्टल राख्नुहोस्, आफ्नो बारेमा भन्नुहोस्, मिल्छ भने स्टुडेन्टहरूलाई आफूले रिक्रुट गर्न सक्नुहुन्छ, सक्नुहोस्, गर्नुहोस् भनेर नि एप्रोच गरेको थिएँ।
उम्,
एक दुईजना आउनुभयो, अरू चाहिँ आउनु भएन होइन। जस यतातिर पनि अलिकति फोकस गर्नुहोस्, इन्डस्ट्रीलाई कनेक्ट गर्न खोज्नुहोस् कि स्टुडेन्ट र इन्डस्ट्रीलाई जति सकिन्छ कनेक्ट गर्न खोज्नुहोस्।
उम्, कनेक्ट गर्नु। उम्,
इन्डस्ट्रियल पिपुलहरू जुन मैले यो पोडकास्ट सुरु गर्नुको कारण भनेकै इन्डस्ट्री र स्टुडेन्टलाई कनेक्ट गर्नलाई हामीले इन्डस्ट्रीको मान्छे चिन्नु पऱ्यो, इन्डस्ट्रीलाई सेस नेपाललाई चिन्नु पऱ्यो, सेस नेपालले इन्डस्ट्रीको मान्छेलाई स्टुडेन्टसँग कनेक्ट गर्न सक्छ।
हो हो। उम्,
यो खास त्यो सोचले यो पोडकास्ट सुरु गरेको हो। सो यसमा चाहिँ इन्डस्ट्रीसँग रिलेटेड हुने मान्छेहरूलाई पनि बोलाउनुहोस्।
उम्,
त्यो भने टिचरहरूलाई मात्र बोलाएर अथवा म एज अ प्रेसिडेन्ट पास प्रेसिडेन्टलाई मात्र बोलाएर होइन, जस इन्डस्ट्री जहाँ जस्तो अब अस्ति भर्खर रमन कन्स्ट्रक्सनकै इन्टरभ्यू आयो, सुन्नुभयो होला, त्यसरी अरू कतिवटा होला, कन्सल्टिङ ग्रुपहरू कति छ ठुल्ठुलोहरू होइन, इन्टरनेसनल प्रोजेक्टहरू गरिरहन्, उनीहरूले आफ्नो कुरा सेयर गर्न सक्यो भने सायद हाम्रो विद्यार्थीहरूले पनि, हाम्रो स्टुडेन्टहरूले पनि उनीहरू जस्तै इन्टरप्रेनर हुन सिक्छन् कि।
उम्, उम्, उम्,
हामी त यता सरकारीमा आइयो आइयो, तर त्यो बाहेक अरू जो स्टुडेन्टहरू चाहिँ विदेश जान्छु, नेपालमा काम गरेर काम छैन भनेर जो सोच्नुभयो, खास काम छ नेपालमा।
ए, उम्,
एक तपाईँ अलि मैले अब डाइरेक्टली देखेको छैन त साथीहरूको कुरा सुन्दाखेरि चाहिँ ग्याप छ कि, एउटा ठुलो ग्याप छ, जुन ब्राइट स्टुडेन्टहरू कि विदेश जान्छन् कि लोकसेवामा छिर्छन्, अनि यो बिचको पार्ट चाहिँ खाली छ क्या, जुन एक्सपर्ट बिचको पार्ट जुन कन्सल्टिङ ग्रुपमा प्राइभेट सेक्टरमा जाने चाहिँ एउटा भोइड छ, थोर थोरै फर्किनु भएको, त्यसमा लाग्नु भयो, कोही कोहीले लोकसेवा छोडेर प्राइभेट सेक्टरमा लाग्नु भयो, राम्रो गर्नुभयो, तर स्टिल त्यहाँ चाहिँ धेरै ठुलो भोइड छ क्या।
उम्, हो। उम्, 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 उम्,
त्यो चाहिँ हाम्रै पुल्चोक क्याम्पस भयो, थापाथली भयो, त्यो बाहेक अन्य धेरै जति पनि क्लास कलेजमा जो जो पढिराख्नु भयो, तपाईँहरूले चाहिँ त्यहाँ त्यो भोइडलाई फिल गर्न सक्नुहुन्छ क्या।
उम्, उम्,
अनि त्यसको लागि चाहिँ उनीहरूलाई कन्फिडेन्स चाहियो, नेपालमा गर्न सक्छु, नेपालमा कमाइ हुन्छ भन्ने कन्फिडेन्स चाहियो। त्यो कन्फिडेन्सको लागि चाहिँ तपाईँहरूले कन्सल्टिङ ग्रुपहरू, कन्स्ट्रक्सन ग्रुपहरूलाई, ब्राइटहरूलाई चाहिँ ल्याएर त्यही अनुसार पोडकास्ट गर्न सक्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ।
उम्, एकदम राम्रो हुन्छ। अब दाइ, अब जस्तै अब हामीले अब स्किल्सहरू सिक्नुपर्छ भनेर भनिन्छ नि मार्केटमा, एकदम स्किल एकदम इम्पोर्टेन्ट छ भनेर। जस्तै अब हाम्रो अहिले त कोर्समा अब अटोक्याड राखेको छ होइन, अब धेरै अरू सफ्टवेयरहरू पनि छ नि, अब इट्याप्स स्याप भयो अनि हेक्रासै भनौँ होइन। अब जस्तै हजुरले पनि अब इट्याप्सहरू त सिक्नु नै भएको थियो होला त्यतिखेर। अब इट्याप्स अटोक्याडहरू त अब जस्तै आर्कजिसहरू त गराएर हुन्छ होइन, अनि अरू अरू पनि हुन्छ होला, पाइथनहरू, अब एक्सेल त सबैलाई चाहिहाल्यो होइन। त्यसो चाहिँ हजुरले के के सिक्नु भएको थियो र जस्तै जुनियरहरूले चाहिँ अब भर्खर आइरहेको जुनियरहरूले चाहिँ अब पढाइ मात्रै होइन, यसो यसो सफ्टवेयरहरू चाहिँ यो यो सकिसकेपछि चाहिँ यो यो पढिसकेपछि चाहिँ यो यो पढ्दै गएको राम्रो हुन्थ्यो होला भनेर होइन, त्यो पनि एकचोटि यसो आइडिया दिइदिनु न सबैलाई हुने गरेर।
यो कुरा भनेको चाहिँ म खास ब्याचलर लाइफमा हुँदा अलिकति रिग्रेट गरेको कुरा चाहिँ हो, किनभने म धेरै क्लबमा इन्भल्भ भइराख्दाखेरि चाहिँ प्रोग्राममा अर्गनाइज गरियो क्या। यो एक्सेलको प्रोग्राम ट्रेनिङ सेसन अर्गनाइज गरियो, पाइथनको गरियो, अरू पनि गरियो, आर्कजिआइएस कतिवटा गरियो होइन। तर अर्गनाइजतिर मात्र गरियो क्या, आफूले चाहिँ धेरै सिक्न पाइएन। अहिले अटोक्याडहरू इट्याप्सहरू त आफै सिकियो होइन, तर आर्कजिआइएसहरू त्यतातिर सरले क्लासमा गराउनु भएको थियो हाम्रो पवन सरले होइन, त्यहाँ पनि अलिअलि हो, त्यहाँ अलिअलि सिकियो होइन।
आफै सिक्यो। हजुर, एकरासहरू।
तर त्यो बाहेक चाहिँ अलिकति अलि राम्रोसँग चाहिँ अगाडि बढ्न सकिनँ कि म। यो कुरा चाहिँ म अलिकति रिग्रेट चाहिँ हुन्छ। तर जे होस् भाइ बहिनीहरू सबैलाई के भन्छु भने मेन इम्पोर्टेन्ट भनेको तिनवटा कुरा हुन्छ क्या, एउटा नलेज हुन्छ, स्किल हुन्छ, नेटवर्किङ हुन्छ।
नलेज, नलेज, स्किल
नलेज भनेको तपाईँले कलेजबाट पाउनुहुन्छ, राम्रै पाउनुहुन्छ, सर्कलबाट, आफ्नो फ्रेन्ड सर्कलबाट पाउनुहुन्छ, टिचर्सबाट पाउनुहुन्छ, बुकबाट पाउनुहुन्छ।
पाउनु।
स्किल भनेको यही क्लब एक्टिभिटीहरूमा जो जो अर्गनाइज गरेको छ सबैमा पार्ट लिनुहोस्, हेक्रा सिक्नुहोस्, अलिअलि एप्लाई गर्नु खोज्नुहोस्, अटोक्याड सिक्नुहोस्, अलिअलि एप्लाई गर्नु खोज्नुहोस्।
हजुर।
कन्सल्टिङहरूतिर अब तपाईँको सिनियरै हुन्छन्, त्यही मलाई यो आउँछ म अलिकति हेल्प गर्छु तपाईँलाई भन्ने होइन।
अँ अँ।
त्यसरी अगाडि बढ्न सक्नुभयो भने तपाईँ स्टुडेन्ट लेभलमा त्यो गर्न खोज्नुभयो भने सर्टेन टाइम काम गरेपछि तपाईँ त्यसमा अलिक राम्रो हुन्छ, त्यसपछि उनीहरूले तपाईँलाई हायर गर्छन् क्या।
यसैमा एउटा क्वेसन है दाइ मेरो, जस्तै अब इन्टर्नसिपहरू गर्ने, इन्टर्नसिप भन्दा पनि अब फ्रिल्यान्सिङ हुन्छ नि, कोहीसँग एकदम राम्रो स्किल छ अरे, अटोक्याड, एक्सेल, अब इट्याप्स, स्ट्रक्चरल डिटेलिङ सबै एकदम मजाले पर्फेक्टली गर्न सक्छ भने चाहिँ होइन, उसले चाहिँ अब फ्रिल्यान्सिङ गर्ने इच्छा हुन्छ नि, जस कसरी गर्न सक्छ, कसरी एप्लाई गर्न सक्छ, त्यसमा हजुरलाई केही आइडिया छ भने यसो भनिदिनु न त्यस्तो केही।
म आफैले चाहिँ फ्रिल्यान्सिङ गरेको थिइनँ होइन, सो त्यति राम्रोसँग त भन्न नसकौँला, तर जे होस् यस्तोमा राम्रै हुनुहुन्छ भने चाहिँ जस मेन भनेको सिनियर, मैले नलेज स्किल र नेटवर्किङ भने नि, यो नेटवर्किङ चाहिँ यसमा धेरै नलेज र स्किल तपाईँसँग जति नै होस्, नेटवर्किङ छैन भने तपाईँको कामै छैन क्या।
हो हो, नेटवर्किङ छैन भने कामै छैन।
तपाईँले कसैले खोज्दा नि खोज्दैन, चिन्दा नि चिन्दैन क्या। सो नलेज स्किल छ भने यो क्लब एक्टिभिटीहरू हुन्छ, के के हुन्छ होइन, यहाँबाट एउटा सिनियर चिन, त्यसपछि उसको नेटवर्कबाट अर्को सिनियर चिनिन्छ, अनि त्यो चिन्दै चिन्दै जाँदाखेरि चाहिँ तिमी एउटा जुन प्रोफेसनल लाइफमा भएको मान्छेहरू चाहिँ चिन्छौ क्या।
हो।
अनि मलाई यस्तो गर्न आउँछ भने तिमीले कन्फिडेन्स दिन सक्यो भने उसले तपाईँलाई सर्टेन टाइम हायर गर्ला, हाम्रो रिमोट वर्क गर्न पाउलौ होइन। राम्रो लाग्यो भने तपाईँको फ्रिल्यान्सिङमा अगाडि पैसा कमाउन सक्नुहुन्छ। पछि ब्याचलर पास आउट हुने बित्तिकै उसले नै धेरै राम्रो स्यालेरीमा तिमीले डाइरेक्ट जुन अहिले भनिन्छ नि के अरे ब्याचलर सकेपछि सिभिल इन्जिनियरले 20-25 हजार पाउने, त्यस्तो हुँदैन कि उसले पहिले गरेको भने उसैले तिमीलाई हायर गर्छ, उसैले तिमीलाई 50-60 हजार 1 लाखसम्म दिएर राख्न सक्छ क्या।
जबै। हो हुँदैन।
यो चाहिँ मैले धेरै चाहिँ कम्प्युटर्सतिर चाहिँ धेरै देखेको छु। उनीहरूले पहिले काम गरेर थर्ड इयर फोर्थ इयरमै काम गरेर हुन्छन्, अनि ठ्याक्कै निस्किने बित्तिकै 1-1.5 लाखको स्यालेरीमा उनीहरू कुनैमा सेटल भइसक्छन् क्या।
हो। अनि हजुरलाई अब इन्टर्नसिपहरू होइन, अब कति बेलादेखि कुन टाइमदेखि गर्दा बेटर हुन्छ होइन? जस्तै अब कुनै कुनै दाईहरूले चाहिँ जस्तै थर्ड इयरमै पनि इन्टर्नसिप गरेको दाईहरू पनि मैले देखाएको छु क्या, हाम्रै सिनियरहरू, र अनि रिसर्चहरू पनि धेरै गर्छन् नि, त्यस्तो गर्दा चाहिँ के अब फाइदा हुन्छ अथवा गर्नु एकदम राम्रो हुन्छ कि के हो त्यो? एकचोटि यसो हजुरको पोइन्ट अफ भ्यू एकचोटि के छ त्यसमा?
यस्तो अब इन्टर्नसिप यस्तो हो, तपाईँले टाइम म्यानेज गर्न सक्नुहुन्छ, गर्नुहोस्, अगाडिदेखि गर्नुहोस्। मेन भनेको तपाईँको स्किल डेभलप गरेर हो। इन्टर्नसिप गर्दाखेरि तपाईँको नेटवर्किङ बढ्दै गर्छ। त्यो सकेसम्म आफ्नो पढाइलाई ह्याम्पर नहोस्।
हो।
तपाईँ एक्जाममा गएर फेल हुनु भएन, मेन भनेको फेल हुनु भएन, तपाईँको फर्स्ट प्रायोरिटी भनेको स्टडी हो।
त्यो त हो।
अनि त्यसलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँले फ्रिल्यान्सिङ गर्नुहोस्, जे गर्नुहोस्, इन्टर्नसिप गर्नुहोस्, रिसर्च गर्नु। रिसर्च इम्पोर्टेन्ट छ नेपालमा। अब तपाईँ एज ए स्टुडेन्ट आउनुभएको छ भने आफ्नो फिल्डमा तपाईँले रिसर्च गर्न सक्नुहुन्छ भने तपाईँ धेरै ठाउँमा बिक्नुहुन्छ क्या। तपाईँ अहिले अब फरेन स्टडीलाई जान्छु भनेर सोच्नुभयो, तपाईँको रिसर्च कुनै राम्रो पेपर निस्क्यो, प्रोफेसरले त खोज्नु त आरएटी हो, रिसर्च एसिस्टेन्ट, टिचिङ एसिस्टेन्ट, अनि रिसर्च एसिस्टेन्टको झन् अलिक पेमेन्ट अलिक बढी हुन्छ।
हो।
सो तपाईँलाई हायर गर्ने चान्स चाहिँ अलिक बढी हुन्छ क्या। सो इन्भल्भ हुनुहोस्।
अब हामी अब अन्तिम अब यो सेसन एन्ड गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो ऱ्यापिड फायर राउन्ड जस्तो गर्नुपर्छ जस्तो। अब हामी ऱ्यापिड फायर राउन्डतिर जाऊँ है त दाइ।
ल,
ल, अब सबसे सुरुमा त हजुरको हबिज के थियो, यसो हबिजहरू भनिदिनु न त।
हबी खास मलाई ट्राभलिङै मनपर्छ सायद हो, त्यसले गर्दा नि सायद म सरकारीमै आएको, किनभने धेरै ठाउँमा पुगिन्छ, कहाँ कहाँ पोस्टिङ हुन्छ होइन।
हबी ट्राभलिङ। हो।
सो ट्राभलिङ।
एकचोटि यो यही पोस्टिङकै कुरा एकचोटि गरौँ है। अब धेरै जसो मान्छेहरूलाई चाहिँ अब जस्तै हुन्छ नि, धेरै फरक फरक ठाउँमा पोस्टिङ हुन्छ भनेर मन पर्दैन नि त होइन। जस्तै मलाई पनि एकदम त्यो झ्याउ लाग्छ कि अब घरि एउटा ठाउँमा घरि अर्को ठाउँमा हुन्छ नि, अब आफ्नो परिवारसँग त लागिराख्नु, तर अब आफ्नै घर भनेर बस्न पाइन्न होला नि त त्यसरी त, अब फरक फरक ठाउँमा जाँदाखेरि त्यो कस्तो हुन्छ? अब एउटै ठाउँमा बस्छु भनेर त पाइँदै पाइन्न होला नि त्यस्तोमा त।
पाइन्न, यो लगभग एउटा सिस्टमै छ, 2-3 वर्ष 2-3 वर्षमा सरुवा हुन्छ नै।
ए।
अनि मेन भनेको चाहिँ तपाईँको ट्राभलिङको हबी छ भने तपाईँले यसलाई राम्रै गर्न सक्छ, किनभने तपाईँ कहिले आसाम पुग्नुहुन्छ, कहिले ताप्लेजुङ पुग्नुहुन्छ, कहिले काठमाडौँ बस्नुहुन्छ, कहिले घर पाएकै जागिर पाइन्छ चितवनतिर।
हो।
अब म चितवनतिर पोस्टिङ भयो भने त्यहाँ पाइन्छ, प्रोजेक्टहरू हुन्छ नि त, प्रोजेक्ट डिफ्रेन्ट जिल्लाहरूमा प्रोजेक्ट हुन्छ, त्यहाँ जान सकिन्छ।
हजुर।
अनि अलिअलि चाहिँ तपाईँले अलि सर्टेन टाइम राम्रै विकट ठाउँमा पनि काम गरेर काम गर्नुभयो भने त्यतिखेर चाहिँ तपाईँले भनेअनुसार घर पाएको नजिकै पनि पुऱ्याइन सक्छ, किनभने एउटा संस्थामा धेरै ठाउँको मान्छे हुन्छ नि त। कोही अछामको मान्छे छ भने म घरतिरै बस्न चाहन्छु भने अछामतिर जानु पाएँ होइन।
ए।
कोही अब चितवनतिर छ, अब उसले सर्टेन टाइम विकट ठाउँमा गएर काम गरेछ होइन, प्रोफेसनली राम्रोसँग काम गरेछ भने उसलाई मिलाइदिन्छन् चितवनतिर।
ए, आफ्नो ठाउँमा नि मिलाउनु चाहिँ मिल्दो रहेछ।
हो, अलिअलि चाहिँ मिल्छ, अलिअलि जे होस् सर्टेन काम चाहिँ गर्नु पऱ्यो।
ओके।
त्यो जहिले पनि एउटै ठाउँमा बस्नु चाहिँ पाइएन, तर चितवन त्यसपछि अब वरिपरि नजिकैकोमा नि जान पाइयो, तर सर्टेन टाइममा चाहिँ बाहिर पनि अलिक टाढा गएर पनि बस्नुपर्छ। तर जे होस् तपाईँ नेपालभित्रै हुनुहुन्छ, जुनै कुनै बेला नि अब लगभग ट्रान्सपोर्टेसन त राम्रो भइरहेको नेपालमा, जुनै लगभग एक दिनमा तपाईँ कुनै ठाउँबाट कुनै ठाउँमा जान सक्नुहुन्छ होइन।
त्यो त हो। जानु सक्नुहुन्छ।
सो त्यति साह्रो टेन्सन चाहिँ हुँदैन, त्यस तपाईँलाई घुम्न मन छ भने जान सक्नुहुन्छ। अनि अर्को कुरा के छ भने सोसल यो हाम्रो लोकसेवाको चाहिँ तपाईँले स्यालेरी लिएर सोसल सर्भिस गर्दै हुनुहुन्छ क्या। स्यालेरी लिएर सोसल सर्भिस गर्नुभयो, त्यो सोसल सर्भिसको गरे मार्फत तपाईँले रेस्पेक्ट पाइराख्नु भयो।
हो।
योभन्दा राम्रो सुनौलो कुरा के होला त लोकसेवाको?
त्यो त हो। ल, अब हजुरलाई अर्को है त, स्कुल लाइफ कि ब्याचलर लाइफ हजुरको लागि?
यस्तो अब सबैले स्कुल लाइफ भन्छन् होइन, तर मैले लगभग ब्याचलर्स लाइफलाई पनि स्कुल लाइफसँग मिल्ने गरेर चाहिँ जे होस् राम्रो बनाएको छु भन्छु।
Tea or coffee?
खासै दुइटै चाहिँ म त्यति साह्रो खाइनँ, तर लगभग टी नै भनौँ।
चुज गर्नु पर्यो। दाइले अब जस्तै लेट नाइट स्टडी हुँदा कफी खानुभएको थिएन त्यस्तो?
लेट नाइट म धेरै गरिनँ नि, म खास अब त्यतिखेर त पढ्ने मात्रै टाइम हुन्थ्यो नि त, जे होस् लोकसेवाको बेला।
ए।
अब ब्याचलर्सको टाइममा त पढियो, तर कफी खासै अब रुममा पानी तताउनु थियो, अनि खासै कफी त खाइएन होइन। तर जे होस् म चाहिँ बिहान 6 बजीतिर उठ्ने, बेलुका 10 बजीसम्म सुत्ने, 10 बजीतिर सुत्ने, अनि सकेसम्म 8 घन्टा चाहिँ सुत्नुपर्छ भन्ने चाहिँ थियो लोकसेवाको बेला।
ए, हजुर भनेपछि लोकसेवाको टाइममा पनि 8 आवर्सको अप्टिमम सिफ्ट त लिनै भएको रहेछ।
हो, लिनै पर्छ यो। लगभग म एकचोटि के भएको थियो भने धेरै पढौँ न त भने 10-12 घन्टासम्म पढ्न खोजेँ, अर्को दिन म 4 घन्टा पनि पढ्न सकिनँ क्या, अनि त्यसै स्लिप साइकलै बिग्रिने यताउता हुँदो रहेछ।
अँ। त्यो त हो।
त्यही भएर सकेसम्म 8 to 10 hour regular.
कति बजीतिर उठ्नुहुन्छ दाइ हजुर?
म 6 बजीतिर हो, त्यति छिटो त होइन, तर 6 बजी उठेपछि लगभग 8 to 10 hour चाहिँ राम्रोसँग स्टडी गऱ्यो भने तपाईँ त्यति साह्रो हेक्टिक टाइममा पनि जानुहुन्न, बडी पनि ठिक ठाउँमा रहन्छ, स्लिप नाइट टाइम पनि पुग्छ तपाईँको, खाने टाइम यसो अलिकति रमाइलो गर्ने रिफ्रेस हुने टाइम पनि सबै पुग्छ।
ए। अब मर्निङ कि नाइट स्टडी रहेछ, अब मर्निङै भनौँ।
यो त लगभग मर्निङ नै भन्छु म।
अब every habit A one habit every engineer should ह्याभमा चाहिँ के होला त?
लर्निङ, जहाँ जहाँ भेट्नुहुन्छ तपाईँले जे कुरा भेट्नुहुन्छ सिक्न खोज्नुहोस्, जति सिक्न खोज्नुहुन्छ तपाईँको त्यति नै क्वालिटी बढ्ने हो।
लर्निङ। अब हजुरको फेभरेट सब्जेक्ट के थियो अब यो इन्जिनियरिङ गर्दाखेरि, 4 वर्षको इन्जिनियरिङमा?
वाइल्ड लाइफ फ्रेन्डली इन्फ्रास्ट्रक्चर हेरेको थियो, त्यसले चाहिँ जे होस् म चितवनकै हो, अनि मेरो मम्मीले के भन्नुहुन्थ्यो, मेरो मुखबाट आएको पहिलो शब्द भनेको हात्ती हो अरे क्या, हात्ती भनेको हात्ती, हात्ती भन्नु खोज्यो हात्ती भनेको मैले तोते बोली।
ए। अँ। हात्ती। हात्ती हात्ती। अँ।
अनि जे होस् त्यसले गर्दा नि अलिकति वाइल्ड लाइफसँग अलिकति कनेक्टेड थिएँ, अनि यो वाइल्ड लाइफ फ्रेन्डली इन्फ्रास्ट्रक्चर भने चाहिँ अलिकति मलाई जे होस् अलिकति बढी इन्ट्रेस्ट लागेको कुरा पनि भयो।
अनि हजुरको लिस्ट फेभरेट सब्जेक्ट चाहिँ के थियो अनि?
लिस्ट फेभरेट सब्जेक्ट त्यस्तो चाहिँ ठ्याक्कै चाहिँ थिएन, ठ्याक्कै छैन भनौँ।
ठ्याक्क छैन, एउटा एउटा भनिदिनु न ल, एउटा टक्क।
के लिस्ट फेभरेट
फर्स्ट सेमतिरै पनि अब इन्ट्रेस्टै नभएको पढ्नु पर्थ्यो नि फर्स्ट सेममा, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स त्यस्तो त्यस्तोहरू।
होइन, त्यस्तो भएन कि मैले भने जुन कुरा नि मैले पढ्न खोजेँ सबै लगभग इन्जिनियरिङ फिल्डकै थियो त होइन, त्यो भएपछि चाहिँ सब ठिकै लाग्यो सबै।
इलेक्ट्रिकलहरू कसरी काम लाग्छ र हजुरलाई?
हजुर,
इलेक्ट्रिकल इलेक्ट्रोनिक्सहरू नि पढिन्छ नि सुरुमा, त्यस्तो त्यस्तो सब्जेक्टहरू पनि छ नि हाम्रो।
यस्तो हुन्छ नि तिम्रो, जस्तै अब हामी सिभिल इन्जिनियरिङ गरिसकेपछि बिल्डिङ डिजाइन गरिरहेको भने इलेक्ट्रिकल डिजाइन पनि आउँछ नि त।
त्यसमा त हो।
सो जे होस् सबै कुरा लर्निङ फेज हो कि हामी त्यति डिपमा त गइएन नि त, इलेक्ट्रिकलको धेरै डिपमा, इलेक्ट्रोनिक्सको धेरै डिपमा त गइएन नि।
इलेक्ट्रिकल इलेक्ट्रोनिक्सहरू। गएन गएन। हो।
जस एज ए इन्जिनियर यदि कसैले मलाई यसमा के हुन्छ भनेर सोद्धाखेरि मैले भन्न सक्ने कुराहरू सबै थियो क्या। त्यो हुँदाखेरि चाहिँ मलाई जस सबै इन्ट्रेस्टिङै लाग्थ्यो।
अँ, त्यो त हो। अनि हजुरलाई लागेको सबसे मोस्ट डिफिकल्ट सब्जेक्ट 4 वर्षमा नि?
मोस्ट डिफिकल्ट खास मैले नपढेर होला होइन, तर जस फ्लुइड चाहिँ अलिकति अप्ठ्यारै लाग्यो, त्यो अलिक धेरै थ्योरिटिकल थियो क्या, हाइड्रोलिक्सभन्दा त्यो फ्लुइड चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो क्या।
अँ। अँ, हाइड्रोलिक्स भन्दा फ्लुइड अलिकति त्यस्तै छ। फ्लुइड सबैले फ्लुइडै भन्छ नि यसमा चाहिँ।
अनि यस्तो भयो कि खास के भयो भन्दाखेरि फ्लुइड कस्तो भन्दा अलिक धेरै छ कि, अलिक गाह्रै छ, धेरै पनि छ। मेरो अब लगभग बुझिहाल्यो, म लगभग एसेसमेन्ट आएपछि पढ्न थाल्ने, अनि त्यसपछि कभर गर्नु खोज्ने, फ्लुइड सकिएन क्या। अनि त्यही बेला एउटा कुन चाहिँ बुक पढाएको थियो, त्यो खास पढ्नै नहुने बुक रहेछ। बरु हाम्रो डिपिएस सरको बुक पढायो भए ठिकै हुन्थ्यो।
अँ हो।
कुन चाहिँ बुक कसले यस यो इम्पोर्टेन्ट छ भनेर भन्यो, त्यो पढ्न थालेँ, त्यसले गर्दा झन् गाह्रो भएको थियो।
फरेन बुकै, फरेन बुकहरू पढ्न थाल्नु भएको थियो के हो?
फर एउटा इन्डियन थियो, नाम नभनौँ होइन।
फोरेन त हो नि, इन्डियन बुक।
अनि पछि एकचोटि कियोरातिर खोज्दाखेरि चाहिँ वर्स्ट बुक भनेर लेखाएर थियो त्यो। अनि सो त्यो हुँदाखेरि चाहिँ जस फ्लुइड चाहिँ अलिकति अप्ठ्यारो लाग्यो।
अनि हजुरको फेभरेट प्रोफेसर ल पुल्चोकमा एउटा?
प्रोफेसर खास पवन भट्टराई सर भन्छु म।
पिपिबी सर मेरो पनि फेभरेट हो।
खास के भयो भन्दाखेरि जस सेकेन्ड इयर फोर्थ सेममा पढाउनु भएको थियो, जस उहाँले आफूले पनि मिहिनेत गर्नुहुन्थ्यो, अनि आफूले मिहिनेत त मिहिनेत होइन कि उहाँले चाहिँ स्टुडेन्टले पनि मिहिनेत गरिदियोस् भने चाहिँ त्यही अनुसार एफोर्ट दिनुहुन्थ्यो, टाइममा आइदियोस्, पङ्क्चुअल होस्, पढिदियोस् होइन।
उम्, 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 हो। उम्,
अनि I think प्रोफेसरमा यो कुरा चाहिँ हुनुपर्छ क्या, जस आयो लेक्चर दियो गयो भन्दा पनि आफूले मिहिनेत गर्ने, आफूले सकेसँग विद्यार्थीको राम्रोको लागि मिहिनेत गर्ने, टाइम पनि दिने।
उम्, हो। उम्, उम्,
सरले हामीले केही रिसर्च गर्छौँ भने गयो भने सरले टाइम पनि दिनुहुन्छ कि भेट्नुहुन्छ।
उम्,
कतिपय सरहरू धेरैमा इन्गेज हुनुहुन्छ, उहाँले नभ्याउनु होला होइन, तर जस पवन सरले चाहिँ टाइम पनि दिनुहुन्थ्यो, स्टुडेन्टलाई मिहिनेत पनि गराउनु पनि हुन्थ्यो, आफूले पनि गर्नुहुन्थ्यो कि। त्यो हिसाबले चाहिँ मलाई साह्रै राम्रो लाग्यो।
उम्। अब अलि इन्ट्रेस्टिङैतिर, अब अलिक फन्नी फन्नीतिर, जस्तै मेस्सी र रोनाल्डोमा चाहिँ हजुर को?
खास मेसी रोनाल्डो भनौँ नि, म खास जब फुटबल अलिक राम्रोसँग हेर्न थालेँ मलाई चाहिँ नेमार मन पर्न थाल्यो।
उम्,
सो त्यो हिसाबले चाहिँ Messi Ronaldo they are the legend होइन, उनीहरूलाई अब अरूले कम्पेयर गर्ला, म चाहिँ अब बोथ are legend, तर म चाहिँ I prefer Neymar.
उम्, अँ, उम्, नेमार। अब हजुरले अब एउटा इन्जिनियरिङ स्टुडेन्टलाई दिनुहुने एउटा एकदम बहुमूल्य एडभाइस के हुन्छ हजुरको लागि?
मैले अघि पनि एकचोटि कुरा निकालिहालेँ, नलेज, स्किल र नेटवर्किङ यो साह्रै इम्पोर्टेन्ट छ।
उम्, उम्, एकदम।
तपाईँको जुन ब्याचलर सुरु होस् अथवा पछि 60 वर्षपछि होस्, तपाईँसँग नलेज छ, स्किल छ र नेटवर्किङ छ भने तपाईँ जहाँ पनि बिक्नुहुन्छ।
उम्, उम्, उम्,
तपाईँले जुन जति नै अरू एक्सपर्ट भयो नि त्यो एक्सपर्ट मध्येमा तपाईँ अर्को एक्सपर्ट धेरै राम्रो हुनुहुन्छ कि।
उम्,
सो यो तिनटै कुरा चाहिँ तपाईँसँग होस्।
होस्।
नलेजमा पनि इन्जिनियरिङ नलेज होस्, म्यानेजमेन्ट नलेज होस्, अलिअलि लको पनि नलेज होस्, त्यो भयो भने चाहिँ तपाईँलाई जहाँ पनि लिन्छ क्या, तपाईँ नेसनल इन्टरनेसनल जहाँ पनि लिन्छ।
ओके। अब चाहिँ लाइफको केही एडभाइस दिनु छ भने चाहिँ?
लाइफको चिल भयो, आनन्दसँग नलेज लिने बेला नलेज लिऊ, रमाइलो गर्ने बेला रमाइलो गर।
चिल। चिल। गरौँ।
जस आफूलाई चाहिँ भविष्यमा मैले ब्याचलरको बेला यो गरे भए यस्तो हुन्थ्यो होइन, रिग्रेट हुन्थ्यो भन्ने चाहिँ नहोस् कि।
उम्,
जस्तै अब के भएको थियो भने थाइल्यान्ड गएर आइयो, सेसमा लागियो, क्लबमा लागियो, 4 वर्ष त लाग्यो लाग्यो क्या।
उम्, उम्,
हामी अलिअलि पढ्यो, एक्जामको बेला पढियो, अलिअलि त पढियो, राम्रोसँग पढियो त जे होस्। अनि पछि असार साउनमा थाइल्यान्डतिर गइयो, साथीहरू त्यो जेठबाट वैशाखबाट पढ्न थालेछन्, आफू साउनमा थाइल्यान्ड घुमेर आए, साथीहरूले मलाई पछि पनि अहिले नाम निस्केपछि नि भन्थ्यो कि यो घुमेर आहा, यो निकाल्ने सोचै छैन जस्तो छ यसको भनिसम्म भने कि मलाई पछि अहिले नाम निस्केपछि चाहिँ जस के हुनुपर्छ भन्दाखेरि तपाईँले रमाइलो गर्नुहोस्, फुल टाइम गर्नुहोस्, तर पढ्ने बेलामा चाहिँ पढ्नुहोस्।
उम्, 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 रमाइलो गर्ने बेला रमाइलो मात्र गर्ने, पढ्ने बेला पढ्ने मात्रै।
हो, तपाईँलाई के हुनुपर्छ भन्दाखेरि तपाईँले जति पनि रमाइलो गर्नुभयो नि, पछि रिजल्ट अर्को जुन जे कुरा चाहिएको तपाईँलाई त्यो रिजल्ट आउने बेला रिजल्ट आएन भने चाहिँ तपाईँ यस्तो रिग्रेटमा जानुहुन्छ, त्यो रिग्रेट नआउने गरेर मिहिनेत गर्नुहोस् क्या, त्यो भयो भने तपाईँको लाइफ चाहिँ सेट हुन्छ जस्तो लाग्छ।
पाएन। रिग्रेट। उम्, उम्। अब हजुरको लाइफको एउटा एन्ड गोल हुन्छ नि, जस्तै अब जस्तै बुढो भइसकेपछि चाहिँ मैले लाइफमा यस्तो गरेपछि चाहिँ अब म सेटिस्फाई हुन्छु भनेर चाहिँ हजुरलाई अहिले के छ जस्तो अहिलेदेखि नै?
मेन भनेको चाहिँ मलाई खास I want to do good for the society.
उम्,
मैले गरेको कामले, मैले ल्याएको पोलिसीले यदि देशमा राम्रो हुन्छ, केही नराम्रो कसैको नहोस्, तर एटलिस्ट केही केही मान्छेहरूको चाहिँ राम्रो भयो भने चाहिँ म त्यसमा चाहिँ सेटिस्फाई हुन्छु जस्तो लाग्छ।
अब लास्ट क्वेसन है त, अब एकदम यो एकदम मेरो लागि अलिक क्लोजै छ यो, अब ब्याचलर सकिन लागिहाल्यो। One word to describe Pulchowk.
Pulchowk इमोसनै भनौँ, त्यहाँ धेरै टाइम बिताइयो, धेरै कुरा गरियो होइन, इमोसनसँग लास्टै कनेक्ट छ।
अनि one word to describe yourself.
Learner भन्छु म, लगभग जहाँ पनि जे आए पनि सिक्न खोज्ने, जे आए पनि ल म गर्छु, गर्नै पर्छ यो, अब मैले गरिनँ भने कसले गर्छ भन्ने टाइपको जस थियो, त्यही नै भन्छु।
जे होस्, अब रमाइलो भयो। Thanks दाइ, हजुरले अब आफ्नो बहुमूल्य टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद, Thank you.
हस्, thank you.